बेरमा हामी समक्ष आइपुग्नुहुन्छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कुमारी मोक्तानलाई अनुरोध गर्दछु। उहाँ हामीसँग एकैछिनमा आइपुग्नुहुनेछ। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ साहित्यकार तुलसी थापा हुनुहुन्छ। साहित्यिक क्षेत्रमा विशेष योगदान पुर्याउनु भएका तुलसी सरलाई आज हामीले यहाँ अभिनन्दन गर्दैछौँ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अग्रासनमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि बालकुमारी जगन्नाथ भेटवाल स्मृति सम्मानका भेटवाल हुनुहुन्छ। उहाँलाई पनि अग्रस्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। 70 सालदेखि आँचल साहित्य कला पुञ्जमा आफ्नो अक्षकोष स्थापना गर्नुभएको छ। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि ईश्वर लम्साल पत्रकारिता पुरस्कारका संस्थापक हुनुहुन्छ प्रकाश लम्साल हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँले आफ्नो पिताको नाममा यसै वर्षदेखि कोला पत्रकारिताको लागि पुरस्कार स्थापना गर्नुभएको छ। उहाँलाई पनि अग्रभागमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी आज मकवानपुर जिल्लामा धेरै वर्ष आफ्नो कलम तिखारेर काठमाडौँ गएर पनि मकवानपुरकै बारेमा धेरै कृतिहरू लेखिसक्नुभएका साहित्यकार हुनुहुन्छ रुकु कार्की हुनुहुन्छ। उहाँ मकवानपुर जिल्लामा नै मकवानपुर जिल्लाकै बारेमा विद्रोही इन्द्रकुमारी महाकाव्य लेख्नुहुने महाकाव्यकार हुनुहुन्छ बुनु लामिछाने हुनुहुन्छ। उहाँलाई पनि अग्रस्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा लागि अनुरोध गर्दछु। नवराज शर्मा सर हुनुहुन्छ, आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ उज्जवल शर्मा भण्डारी हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मातृभूमि साहित्य समाजका अध्यक्ष हुनुहुन्छ माधव पोखरेल हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ प्रदेश मकवानपुरका उपाध्यक्ष मैले यहाँ देखिरहेको छु रामहरि शर्मा चौलागाई सर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पुरका अध्यक्ष हुनुहुन्छ देवराज तिवारी सर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी झरना साहित्यिक परिवारका उपाध्यक्ष हुनुहुन्छ विश्वनाथ सञ्जेल हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सङ्गीत समाजका अध्यक्ष हुनुहुन्छ प्रमेन्द्र महर्जन सर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष हुनुहुन्छ गणेश कुमार पौडेल हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साहित्यकार तुलसी घिमिरे सर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साहित्यकार हुनुहुन्छ रमेश मोहन अधिकारी हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साहित्यकार देवराज खरेल हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। राजकुमार लामिछाने हुनुहुन्छ। उहाँलाई पनि हुनुहुन्छ एमनदेव उत्प्रेरक हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मुक्ति गोविन्द वैद्य सर हुनुहुन्छ, समाजसेवी मुक्ति गोविन्द वैद्य सर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। श्याम रिमाल हुनुहुन्छ, श्यामलाई पनि पत्रकार पनि हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साहित्यकार हुनुहुन्छ सुभाष खनाल हुनुहुन्छ। सुभाष खनाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म जोड्ने नै छु। यतिखेर म हाम्रो आज वार्षिक उत्सव पनि हो, त्यसको लागि हामी केही रचनाहरू सुन्नेछौँ। रचना वाचनकै लागि म यहाँ बोलाउँछु श्रीराम अधिकारीलाई। श्रीराम अधिकारीलाई रचना वाचनको लागि स्वागत गरिदिनु हुनको लागि, स्वागत गरिदिनु हुनका लागि संस्थाकी कोषाध्यक्ष।
संस्थाकी कोषाध्यक्ष
साहित्य अनुरागी महानुभावहरूमा मेरो व्यक्तिगत निरा शर्माको तर्फबाट एवं आँचल साहित्य कला पुञ्जको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आँचल साहित्य कला पुञ्जको आज विशेष दिन वार्षिकोत्सव कार्यक्रम हामी सभ्य र भव्य ढङ्गले यहाँ मनाइरहेका छौँ र 6 वर्षदेखि हामी यसरी नै वार्षिक रूपमा मनाउँदै आएका छौँ र हाम्रो कार्यक्रमको गरिमा बढाउनको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले जुन किसिमले वार्षिक रूपमा जहिले पनि हामीले आमन्त्रण गर्दा उहाँहरूले सहज रूपमा स्वीकार्नु भएको छ, त्यसको लागि पनि राखेका छौँ। पोहोर सालसम्म हामीसँग केवल बालकुमारी जगन्नाथ भेटवाल स्मृति सम्मान समर्पण मात्रै हामीले गरेका थियौँ भने एक वर्षभित्र फेरि अर्को दुईटा सम्मान, प्रतिभा पुरस्कार सम्मान र ईश्वर लम्साल स्मृति पत्रिका सम्मान।
माननीय कुमारी मोक्तान हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथि। त्यसै गरी आसन ग्रहणकै क्रममा विष्णु गौतम सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। नानी मैया विष्ट हुनुहुन्छ।
गजल वाचन गर्दैछु। सोच्दै थिएँ पसिनाको लगानी आउँछ, सोच्दै थिएँ पसिनाको लगानी आउँछ, बिस्कुन नउठाउँदै पानी आउँछ। सोच्दै थिएँ पसिनाको लगानी आउँछ, बिस्कुन नउठाउँदै पानी आउँछ। यो मन र आँखा दुवै भिजेको बेला, यो मन र आँखा दुवै भिजेको बेला, फकाउन फकाउन एउटा बिहानी आउँछ, बिस्कुन नउठाउँदै पानी आउँछ। विपनामा कसैले साथ नदिए नि, विपनामा कसैले साथ नदिए नि, सपनामा सपनामा कहिलेकाहीँ जवानी आउँछ। सोच्दै थिएँ पसिनाको लगानी आउँछ। हो कसैको याद झुकिएर आउँछ, हो कसैको याद झुकिएर आउँछ, तर तिम्रो याद जानी जानी आउँछ। सोच्दै थिएँ पसिनाको लगानी आउँछ, बिस्कुन नउठाउँदै पानी आउँछ। अब एउटा गजल भन्छु अनि। उसको घरभित्र सिँगै बजार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ, तर उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। उसको घरभित्र सिँगै बजार पसेको छ। अब बल्ल लुक्न असार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ। अब बल्ल जिन्दगीको आकार बन्ने भयो, अब बल्ल जिन्दगीको आकार बन्ने भयो। धेरै पछि, धेरै पछि आँगनमा अङ्गार पसेको छ, धेरै पछि आँगनमा अङ्गार पसेको छ। ए सरकार, ए सरकार, अब तिम्रै स्तुति गाउनेछु। ए सरकार पसेको छ, आज मेरो छोरो पनि कतार पसेको छ। आफ्नो रक्षा आफै गर्छु, चिन्ता त तिम्रो पो छ। आफ्नो रक्षा आफै गर्छु, चिन्ता त तिम्रो पो छ। छुरा बोकी मेरो घरभित्र लुक्न असार पसेको छ। सबैलाई साहित्यिक अभिवादन भन्दै मेरो यो रचनालाई यहीँ बिट मार्छु।
हुने बनाउनेछु। यो दुनियाँ मेरो पछि हुने बनाउनेछु, पल पल मेरै तस्बिर छुने बनाउनेछु। यो दुनियाँ मेरो पछि हुने बनाउनेछु, पल पल मेरै तस्बिर छुने बनाउनेछु। बगरको ढुङ्गा सम्झी फालिदियो मनबाटै, पर्ख तिमीलाई मेरो यादमा रुने बनाउनेछु, पर्ख तिमीलाई मेरो यादमा रुने बनाउनेछु। दोस्रो मुक्तक रहेको छ। भगवान पनि भुल्दा रहेछन् भूत देखेपछि, भगवान पनि भुल्दा रहेछन् भूत देखेपछि, खबर पठाउँ पठाउँ लाग्छ दूत देखेपछि। अछुत नै हो भन्ने प्रमाण के छ तिमीसँग, अछुत नै हो भन्ने प्रमाण के छ तिमीसँग। विश्वास गर्छु चित्त बुझ्दो सबुत देखेपछि, विश्वास गर्छु चित्त बुझ्दो सबुत देखेपछि। धन्यवाद। अब मेरो अन्तिम एउटा मुक्तक रहेको छ। सधैँ जाडो हुन्न फेरि तातो हुनेछ, सधैँ।
जाडो हुन्न फेरि तातो हुनेछ, निको हुँदै जाँदा घाउ खाटो हुने, हुँदै जाँदा घाउ खाटो हुनेछ। मरिलानु के नै छ र गरिरहेछौ ईर्ष्या, मरिलानु के नै छ र गरिरहेछौ ईर्ष्या, आखिर यो शरीर पनि माटो हुनेछ, आखिर यो शरीर पनि माटो हुनेछ। धन्यवाद।
मेनु तिमल्सिनालाई र मैले अघि नै उद्घोष गरिसकेको नाम जनार्दन खनाल, जनार्दन खनाल सरलाई म यहाँ रचना वाचनको लागि बोलाउँछु र त्योभन्दा अगाडि आसन ग्रहण गरिदिनु हुनको लागि आँचल साहित्य कला पुञ्जका सम्पूर्ण साधारण तथा आजीवन सदस्यहरूलाई अनुरोध गर्दछु भनेदेखि अर्का गोकर्ण खनाल सर हुनुहुन्छ, गोकर्ण खनाल सरलाई पनि म
लेखका पनि सभ्य नारीहरूले पढ्थे र लेख्थे पनि। मातृ र अरुन्धती अनि सती सीता र गार्गी पनि। सावित्री र मदालसा द्रुपदकी भन्ने थिइन् पण्डिता। लागि अन्ध परम्परा पछि पछि व्यर्थै नहो खण्डित। लागि अन्ध परम्परा पछि पछि व्यर्थै नहो खण्डित। स्वर्गीय भरतराज पन्तद्वारा लिखित यी हर्फहरूबाट यस हलमा उपस्थित हुनुभएका तमाम सबैमा म जनार्दन खनालको तर्फबाट साहित्यिक अभिवादन। यहाँ धेरै महिला वर्गहरू नै हुनुहुन्छ। गर्वकी छोरीमा म तिम्रो आमा रगतको अंश ईश्वरको।
यथोचित म एउटा गजल वाचन गर्छु। गजल सुरु गरेँ। जिन्दगीलाई पीडाले खुब प्रहार गर्छ, जिन्दगीलाई पीडाले खुब प्रहार गर्छ, तब यो प्राण साथ छोड्न हतार गर्छ। जिन्दगीलाई पीडाले खुब प्रहार गर्छ, तब यो प्राण साथ छोड्न हतार गर्छ। सज्जनको परिचय दिन्छ या दुष्टको, सज्जनको परिचय दिन्छ या दुष्टको, जो आफ्नै बागमा फुलको व्यापार गर्छ। जिन्दगीलाई पीडाले खुब प्रहार गर्छ। जिउनुका अर्थहरू बोध नभएर होला, रहर जन्मिन्छ र मृत्युको इन्तजार गर्छ। जिन्दगीलाई पीडाले खुब प्रहार गर्छ। बग्नु भनेको जीवित हुनु हो कि सकिनु, बग्नु भनेको जीवित हुनु हो कि सकिनु हो, यही प्रश्न मनले मनलाई बारम्बार गर्छ। जिन्दगीलाई पीडाले खुब प्रहार गर्छ। अन्तिम शेर। यो स्वार्थी दुनियाँ हो नाफा मात्रै खोज्ने, यो स्वार्थी दुनियाँ हो नाफा मात्रै खोज्ने, कहाँ भेटिएला यार जो सच्चा प्यार गर्छ, कहाँ भेटिएला यार जो सच्चा प्यार गर्छ। जिन्दगीलाई पीडाले खुब प्रहार गर्छ, तब यो प्राण साथ छोड्न हतार गर्छ। धन्यवाद।
धन्यवाद बगेकी गङ्गा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विशेष कार्यक्रम जुन मकवानपुरमा क्रियाशील रहेका नारी स्रष्टाहरूको संस्था आँचल साहित्य कला पुञ्जले आयोजना गरेको छ, यस विशेष कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं प्रदेश सभा सदस्य कुमारी मोक्तानज्यू, अभिनन्दित हुन लाग्नुभएका हामी सबैका अत्यन्त आदरणीय प्रिय साहित्यकार अग्रज व्यक्तित्व तुलसी थापाज्यू, आज विभिन्न पुरस्कार तथा सम्मानद्वारा सम्मानित हुन लाग्नुभएका महानुभावहरू तथा अन्य मञ्चासीन अतिथिहरूका साथै मञ्च अगाडि रहनुभएका अतिथि, साहित्यप्रेमी, साहित्यानुरागी महिला तथा सज्जनवृन्द, सम्पूर्णमा म साहित्य सङ्घ मकवानपुर, सर्जक सञ्जाल मकवानपुर, तुलसी थापा सर मुटुमा पेसमेकर राख्नका लागि काठमाडौँ जाँदै हुनुहुन्थ्यो। त्यसको केही दिन अगाडि आरसी सर र म उहाँलाई भेट्न पुगेका थियौँ। उहाँसँग केही कुराकानीहरू भएका थिए र आज तुलसी सर त्यो तुलसी थापा जन्म विक्रम सम्वत 2002 सालमा भैँसे, मकवानपुर जिल्लाको भैँसेमा भएको हो र हाल उहाँ हेटौँडा शहीद स्मारक मार्ग उपमहानगरपालिका 11 नम्बरमा स्थायी रूपमा बसोबास गर्दै हुनुहुन्छ। उहाँले शिक्षाशास्त्र र कलाशास्त्रमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। तुलसी सरको व्यक्तित्वको एउटा पाटो भनेको शैक्षिक पाटो हो। उहाँले निकै लामो समयसम्म मकवानपुर जिल्लाका खास गरी महेन्द्र मावि भीमफेदी, जनकल्याण मावि पालुङ, श्रमिक मावि कालिका मावि नामटार र कृष्ण मावि भैँसेमा लामो समय सरकारी शिक्षकका रूपमा, माध्यमिक शिक्षकका रूपमा सेवा गरेर हाल उहाँ सेवानिवृत्त जीवन बिताइराख्नु भएको छ। यस अर्थमा शैक्षिक क्षेत्रमा पनि उहाँको ठुलो लगानी रहेको छ। आफ्ना जीवनका ऊर्जाशील वर्षहरूलाई उहाँले शैक्षिक जनशक्ति उत्पादनमा समर्पण गर्नुभएको छ। त्यसै गरी उहाँले नेपालमै गठन गरेको प्रजा विकास कार्यक्रमको अधिकृत भएर पनि उहाँले मकवानपुर जिल्लामा काम गर्नुभएको छ र सौभाग्य भन्नुपर्छ, उहाँ प्राचार्य हुँदा मैले पनि त्यहाँ उपप्राचार्य भएर उहाँबाट धेरै कुरा सिक्ने अवसर प्राप्त गरेको छु जीएस निकेतनमा। त्यसै गरेर उहाँ चाहिँ अब साहित्यिक संस्थाहरूमा चाहिँ विभिन्न साहित्य सङ्गमको सल्लाहकार रहेर काम गर्नुभएको छ। शहीद स्मारक विकास समितिको सल्लाहकार हुनुहुन्छ, त्रिभुवन उच्च मावि र ऐतिहासिक छ। उहाँले भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानको संस्थापक अध्यक्ष भएर लामो समयसम्म त्यो संस्थालाई जीवन्तता प्रदान गर्ने र मोफसलबाटै गीत सङ्गीतका क्षेत्रमा दिने सबैभन्दा ठुलो पुरस्कार बिजुली माया वन सङ्गीत राष्ट्रिय सङ्गीत पुरस्कार स्थापना गराउनु भयो उहाँकै सक्रियतामा। यो पनि इतिहासले उहाँलाई सम्झिने एउटा कडी हो भन्ने मलाई लाग्छ। यस्ता धेरै मानकहरू छन् थापा सरका, जुन कुरा यहाँ गर्न थाल्ने हो भने धेरै, जसलाई नवराज शर्मा सर सायद यतै हुनुहुन्छ, अघि नाम लिइएको थियो, उहाँले दाना कविता भनेर नाम दिनुभएको छ। ती 3 अरबका अत्यन्त शक्तिशाली दाना कवितालाई नेपाली साहित्यमा उहाँले नै भित्र्याएको जस्तो लाग्छ, किनभने ती हाइकु शैलीका हाइकु जस्ता कविता भए पनि ती हाइकु होइनन्। हाइकुको एउटा संरचना हुन्छ र ती अत्यन्त दार्शनिक चेतनाले युक्त रचनाहरू छन्। तिनलाई नेपाली साहित्यमा भित्र्याउनु भयो, जुन नेपाली साहित्यमा मलाई सम्झना छ सरको मुखबाट ती दाना कविताहरू सुन्दाखेरि नेपालका स्वनामधन्य ठुला ठुला लेखकहरू।
रिजाल सरलाई अनुरोध गर्दछु। त्यसै गरी टीका लगाइदिनु हुनको लागि मुना दिदीलाई अनुरोध गर्दछु भने सम्मान पत्र पढिदिनु हुनको लागि यसै संस्थाकी सहसचिव हुनुहुन्छ शान्ति प्रिय वन्दनालाई यहाँ बोलाउँछु र सम्मान पत्र दिइदिनु हुनको लागि आजका प्रमुख अतिथि माननीय कुमारी दिदीलाई अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई। तुलसी थापा सरको बारेमा अलिकति पूर्व संलग्नता।
हार्दिक बधाई भन्न चाहन्छु। आदरणीय श्री तुलसी थापाज्यू, कवि, कथाकार, नाटककार तथा अनुवादक, हेटौँडा उपमहानगरपालिका 11 नवलपुर। मान्यवर, यहाँले विगत 5 दशकभन्दा लामो समयदेखि मकवानपुर जिल्लामा रहेर नेपाली साहित्यका कविता, नाटक, कथा, अनुवाद लगायतका क्षेत्रमा पुर्याउनु भएको योगदान अत्यन्त स्तुत्य, प्रशंसनीय तथा अनुकरणीय छ। यहाँको उच्च कोटिका दार्शनिक चेतनायुक्त सिर्जनाहरूले यस जिल्लाको मात्र नभएर समग्र नेपाली साहित्यकै स्तर उन्नतिमा मननीय सुकार्य गरेको अनुबोध यस संस्थाले गरेको छ। यसै तथ्यलाई हार्दिकताका साथ मनन गर्दै यो संस्था यहाँको सुस्वास्थ्य, शतायु तथा सृजनशील साधनामय जीवनको हार्दिक कामनाका साथ यहाँमा हार्दिक अभिनन्दन समर्पण गर्दछ।
यस अवसरमा यो संस्था नेपाली साहित्यले आगतका दिनहरूमा पनि यहाँको अथक साहित्य साधनाबाट पुष्पित र पल्लवित भइरहने दृढ विश्वास प्रकट गर्दछ। अनिता नेउपाने, सचिव, आँचल साहित्य कला पुञ्ज। माननीय कुमारी मोक्तान, सांसद, प्रदेश सभा प्रमुख अतिथि। अप्सरा तिम्सिना, अध्यक्ष, आँचल साहित्य कला पुञ्ज। धन्यवाद।
प्रदेश नम्बर 3 का माननीय सांसद कुमारी मोक्तानज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आज सम्मानित भइसक्नुभएका र सम्मानित हुँदै गर्नुभएका सम्मानित व्यक्तित्वहरू र मञ्चमा आसीन विभिन्न अतिथिगण र मञ्चभन्दा अगाडिपट्टि रहनुभएका अतिथिज्यूहरू, साथै श्रोता दर्शक दीर्घमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन। आँचल साहित्य कला पुञ्ज मकवानपुरमा स्थापित एउटा नारी सर्जकहरूको संस्था हो। यसले बेला बेलामा नारीहरूलाई मात्रै उपस्थित गराएर साहित्यिक कार्यक्रम गर्ने गर्छ र विशेष अवसरहरूमा मात्रै यहाँ महिला पुरुष सहभागिता हुने गर्छ र त्यसै सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। र यो तीनवटा पुरस्कारहरू प्रदान गर्ने कार्यक्रम र तुलसी थापा सरलाई अभिनन्दन गर्ने कार्यक्रम, यो अत्यन्त गरिमामय कार्यक्रमको आयोजना गरेर आँचल साहित्य कला पुञ्जले एउटा यति बेला गजलै पढ्ने छ, आज मैले पनि गजल नै पढ्छु। गजल यस्तो छ। सधैँ सधैँ आकाश र पातालको कुरा गर्ने, सधैँ आकाश र पातालको कुरा गर्ने, हामीले नि त्यही चाण्डालको कुरा गर्ने। सधैँ आकाश र पातालको कुरा गर्ने, हामीले नि त्यही चाण्डालको कुरा गर्ने। चारैतिर अङ्कुशहरू, चारैतिर अङ्कुशहरू फिजाएको बेला, चारैतिर अङ्कुशहरू फिजाएको बेला कुन हाल कुन बेहालको कुरा गर्ने, सधैँ आकाश र पातालको कुरा गर्ने। सधैँ केन्द्रमा रजाई गर्छ, सधैँ केन्द्रमा रजाई गर्छ जसले, सधैँ केन्द्रमा रजाई गर्छ जसले, खै कुन जनसवालको कुरा गर्ने, चारै सधैँ आकाश र पातालको कुरा गर्ने, हामीले नि त्यही चाण्डालको कुरा गर्ने। कसैको सुख भोग्ने, कसैको सुख भोग्ने सपनाका निम्ति, कसैको सुख भोग्ने हावाको खेती गर्छ, आकाशको पुलमा हावाको खेती गर्छ, पत्याउँ कसरी उही सुर्तालको कुरा गर्ने, सधैँ आकाश र पातालको कुरा गर्ने, हामीले नि त्यही चाण्डालको कुरा गर्ने। धन्यवाद, धन्यवाद।
धन्यवाद देवराज सरलाई। र म यतिखेर आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवराज शर्मा तिमल्सिना सर आइपुग्नु भएको छ, उहाँलाई अग्रस्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु नवराज सरलाई। र छ त्यसले गर्दाखेरि हामी रचना वाचनलाई पछि जोडेर अब फेरि पनि सम्मान।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित तपाईँ सम्पूर्णमा नमस्कार गरेँ मैले। आज सम्मानित हुनुहुँदै हुने र हुनुभएका सम्पूर्ण स्रष्टाहरूमा हार्दिक बधाई। जो आफ्नो व्यस्त समयको बावजुद यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत। बुनु लामिछाने एउटा आफैमा परिचित नाम, मैले उहाँलाई के चिनाउनु, थोर बहुत अलिकति प्राप्त भएअनुसार उहाँले दिनुभएको। 5 को महिना 25 गते तुलसीपुर 6 दाङमा पिता अशोक कुमार लामिछाने र सुभद्रा देवी लामिछाने माताका सुपुत्रीको रूपमा जन्मनुभएको महाकाव्य जुन चाहिँ 11 जना लेखकहरूको संयुक्त लेखन थियो, त्यसमा सबैभन्दा कान्छी सहभागी उहाँ हुनुहुन्थ्यो भने सबैभन्दा उहाँहरूले गुरु मान्नुभएको हुनुहुन्थ्यो बसन्त कुमार शर्मा लगायत अरू 10 जना भएर लेख्नुभएको जियालो महाकाव्यमा उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरी नेपाली विषमार्थी शब्दकोश को सहसम्पादन मध्येमा उहाँ एकजना हुनुहुन्थ्यो, त्यसलाई तिनजना भएर सहसम्पादन गर्नुभएको थियो। त्यसै गरी उहाँले विभिन्न सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। नवरङ्गना स्रष्टा सम्मान 2060, गुन्जन नवप्रतिभा पुरस्कार 2061, मानचित्र स्वर्ण पुरस्कार 2066, युवा वर्ष मोती पुरस्कार 2065, वैजयन्ती स्रष्टा सम्मान 2066, केन्द्रीय प्रहरी परिवार महिला सङ्घद्वारा अभिनन्दन 2067, वसन्त राधा पद्यकाव्य पुरस्कार 2067, जियाडो महाकाव्य सम्मान। यो चाहिँ संयुक्त रूपमा उहाँहरू सहलेखन हो, यो सबैजनाले सम्मानित हुनुभएको थियो। यो चाहिँ दाङ, सल्यान, विराटनगर, झापा लगायतका 5-7वटा जिल्लामा उहाँहरू संयुक्त रूपमा सम्मानित हुनुभएको थियो। त्यसै गरी देवकोटा पुरस्कार, महाकवि देवकोटा पुरस्कार 2072 लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूबाट उहाँ सम्मानित भइसक्नु भएको छ। मकवानपुरमा पनि मातृभूमि साहित्य समाज मकवानपुरले दिने गरेको पुरस्कार यति सम्मान, यति साहित्य पुरस्कारबाट पनि उहाँ सम्मानित हुनुभएको थियो। त्यसै गरी आँचल साहित्य कलापुञ्जले विविध क्षेत्रमा नारी हस्ताक्षरहरू विविध क्षेत्रमा लागि पर्नु भएकोलाई हामीले पहिलो वर्ष सम्मानित गरेका थियौँ। त्यो बेला पनि उहाँ सम्मानित हुनु भइसकेको छ। त्यसै गरी विद्रोही इन्द्रकुमारी खण्डकाव्य विशेष गरी उहाँले मकवानपुरलाई चिनाउने एउटा खण्डकाव्यको रूपमा लेख्नुभयो, महाकाव्यको रूपमा उहाँले लेख्नुभएको थियो। त्यसको पनि यहाँ समावेश गरेँ मैले कुरा। यति भन्दै मैले उहाँलाई एउटा उहाँको छोटो, मैले छोटो समयमा प्राप्त गरेँ।
सरलाई अनुरोध गर्दछु भने खादा के अरे माला लगाइदिनु हुनको लागि तुलसी थापा सरलाई अनुरोध गर्दछु। 10,001 राशिले सम्मान गरिदिनु हुनको लागि चाहिँ मुना दिदीलाई अनुरोध गर्दछु।
साहित्य कलापुञ्ज मकवानपुर 2069, प्रतिभा पुरस्कार 2075। महाकाव्यकार श्री बुनु लामिछानेज्यू, काठमाडौँ। यहाँले नेपाली साहित्य सिर्जनामा विशेषतः शास्त्रीय छन्द कविताको रचना एवं छन्द काव्यको प्रबन्धन अभियानमा विशिष्ट योगदान पुर्याउनु भएकोमा सोको कदर गर्दै मुना अर्यालको संयोजनमा स्थापना भएको प्रतिभा पुरस्कार 2075 समर्पण गरिएको छ। यस अवसरमा संस्था यहाँको दीर्घजीवन, सुस्वास्थ्य, सृजनशीलताको उत्तरोत्तर प्रगति सहित उज्जवल साहित्यिक भविष्यको कामना गर्दछ। 2075 पौष 28, मुना अर्याल पुरस्कार संस्थापक अनिता नेउपाने सचिव, आँचल साहित्य कलापुञ्ज, माननीय कुमारी मोक्तान सभा सांसद, प्रदेश सभा प्रमुख अतिथि, अप्सरा तिमल्सिना अध्यक्ष, आँचल साहित्य कलापुञ्ज। धन्यवाद।
स्थापकज्यूहरू, मलाई हौसलाको लागि, मैले योगदानको लागि हो जस्तो लाग्दैन, भविष्यमा केही गरोस् भनेर मलाई केही हौसला दिनको लागि यो पुरस्कार छनौट समितिबाट चयन गर्नुहुने मूल्याङ्कन समितिका व्यक्तित्वज्यूहरू, मञ्चमा आसीन अन्य व्यक्तित्वहरू, समारोहमा उपस्थित विद्वद्वर्ग, साहित्यिक हस्तीहरू, पत्रकार महानुभावहरू, गुरुवर्ग सबैमा हार्दिक अभिवादन टक्र्याउँछु। खुसी अभिनन्दन, यो सम्मानित हुँदाखेरि कति खुसी भएकी छु भन्दाखेरि यो व्यक्त गर्न सबै अलि सकिँदैन। यति खुसी छु कि खुसी हुँदा हुँदा पनि अलिकति गम्भीर एउटा दायित्व पनि यहाँभित्र थपिएको छ। मलाई प्रेरणा दिनुहुने मेरा गुरुवर्ग, प्रकाशक वर्ग, प्रेरक महानुभावहरू, पत्रकार महानुभावहरू, सङ्घ संस्थाहरू, यहाँहरू सबैको हौसलाले मात्रै अलिकति दायित्वबोधतिर पनि बेला बेलामा घचघच्याइरहन्छ। त्यो सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। आयोजकप्रति विशेष विशेष आभारी छु। यति भन्दै एउटा यहाँहरूले दिनुभएको जुन विश्वासले एउटा सम्मान दिनुभयो, मैले मकवानपुरबाट धेरै माया पाएकी छु। यसलाई मैले थेग्न सक्छु कि सक्दिनँ भन्ने पनि डर लाग्छ। बेला बखतमा 3-4 पटक भइसक्यो। मातृभूमि सङ्घ अनि आँचल सेवक सङ्घ, मातृभूमि साहित्य समाज अनि आँचल साहित्य समाज कलाभुञ्ज यो संस्था भइहाल्यो लगायत यहाँबाट मैले पाएको प्रेरणाप्रति म अत्यन्त आभारी छु। जुन विश्वासले मलाई चयन गर्नुभएको छ त्यसलाई म खेर जान दिन्न। यति भन्दै एउटा कविता आह्वान प्रतिभालाई। म भरी भरिने प्रतिभा युवती, उठ है उठ भई अझ झन्झरीति। भवका विविधा दुविधा सुविधा सबमा कसलौ अबका कविता। अभिषेक गरी इतिहास अनि भर्थे गगरेर भविष्य पनि। टिपलौ टिपै जनजीवनका अनुभूति नयाँ घर आँगनका। नकथे कृति परलोक हुनन्, कथ कथ्न सके कति थोक हुनन्। बडयो निधिमा पस पस्नु पर्यो, पस सागरका रस मथ्नु पर्यो। रसका रसमा रस सिक्त बनी, कुद शिल्प तिमी र कुनु म पनि। खिच लक्ष्य सधैँ हृदय घरमा, झिक सागर नै भर गागरमा। म झलक्क बलौँ फन बल्नु अघि, म तटस्थ बनु भन चल्नु अघि। चल चञ्चल चञ्चल भई जल झैँ, छरितै रहँदा पनि निर्मल भई। अनुकूल भए पनि वैसवय, प्रतिकूल भए पनि यो समय। उठ कष्ट भनेर ढिला नगर, रजनी पनि उर्वर हुन्छ पर। उठ कष्ट भनेर ढिला नगर, रजनी पनि उर्वर हुन्छ पर। रजनी पनि उर्वर हुन्छ पर। धन्यवाद।
धन्यवाद बुनु लामिछाने र उहाँलाई हार्दिक बधाई पनि आँचलले सम्मान गर्न पाएको छ। धेरै धेरै बधाई। हामी फेरि पनि उहाँको बारेमा बोलिदिनु हुनको लागि
जगन्नाथ भेटवाल स्मृति सम्मान 2075 श्री रुकु कार्कीज्यू, साहित्यकार, काठमाडौँ। विगत लामो समयदेखि यहाँले नेपाली भाषा र साहित्यको क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै समाजसेवी हरिवंश भेटवालद्वारा आफ्ना माता पिताको नाममा स्थापना गर्नुभएको अक्षय कोषबाट रु 1,01,000 राशिसहित बालकुमारी जगन्नाथ भेटवाल स्मृति सम्मान 2075 समर्पण गरिएको छ। यस अवसरमा संस्था यहाँको दीर्घ जीवन, सुस्वास्थ्य, सृजनशीलताको उत्तरोत्तर प्रगतिसहित उज्जवल साहित्यिक भविष्यको कामना गर्दछ। 2075 पौष 28। प्रमुख अतिथि सांसद प्रदेशसभा माननीय कुमारी मोक्तान, अध्यक्ष आँचल साहित्य कलापुञ्ज अप्सरा तिमल्सिना, सचिव आँचल साहित्य कलापुञ्ज अनिता नेउपाने, पुरस्कार संस्थापक हरिवंश भेटवालज्यू। हस्त। सरी, 10,001।
कहाँ कहाँ लगाउने भन्ने कुरा चाहिँ जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरो हुँदो रहेछ। त्यस कारणले हरिवंश भेटवालजीले आफूले कमाएका केही अंश पैसाको केही।
पुरस्कारका संस्थापक हुनुहुन्छ सर हुनुहुन्छ हरिवंश भेटवाल सर, उहाँलाई अनुरोध गर्दछु टिका प्लस पैसाको लागि पनि। र त्यसै गरी दोसल्ला ओढाइदिनु हुनुको लागि म अनुरोध गर्दछु हाम्रो आरसी रिजाल सरलाई।
त्यसै गरी माला लगाइदिनु हुनको लागि म अनुरोध गर्दछु आजका सभाध्यक्षलाई। सम्पूर्णलाई ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। रुकु कार्की हुनुहुन्छ, मकवानपुर जिल्लामा रहेर धेरै लामो समय मकवानपुर जिल्लामा रहेर उहाँले लेखनको क्षेत्रमा अगाडि बढ्नु भएको थियो। यतिखेर।
साँच्चै म बोल्न पनि जान्दिनँ, लेख्न चाहिँ कुनामा चाहिँ लेखिरहने, बोल्न चाहिँ नजान्ने चाहिँ एउटा पात्र खोज्यो भने ए रुकु कार्कीलाई खोजे हुन्छ। त्यस कारणले अब म अरूभन्दा पनि साहित्यकार, वरिष्ठ साहित्यकार तुलसी थापा दाई अभिनन्दन हुनुभयो, साह्रै खुसी लागेको छ। बधाई छ दाई हजुरलाई मेरो तर्फबाट सुस्वास्थ्यको कामना गर्दछु। हजुरको एकदम खुसी लागेको छ, हजुरलाई सम्मान, यो संस्थाले सम्मान गर्दाखेरि मकवानपुर जिल्ला नै गौरवान्वित भएको महसुस गरिरहेको छु मैले। त्यसैले म पनि अब बालकुमारी जगन्नाथ भेटवाल गर्नुभयो हाम्रो मुनाजी, अप्सरा बहिनी, अप्सरा बहिनी खै म हेर्दै हेर्नु भयो भने तपाईँले ठुलो कार्य गर्नुभएको छ, तपाईँहरूले अविस्मरणीय कार्य गर्नुभएको छ। तपाईँहरूलाई लाख लाख शुभकामना तथा मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट। त्यस कारणले सामाजिक कार्य गर्नु भनेको एउटा ठुलो कार्य हो। मान्छेले मरेर केही पनि लाँदैन। हामीले जिउँदै छँदा हामी जन्मेर के गर्न आयौँ यो धरतीमा? एउटा कर्म गरेर जानुपर्छ। एउटा सामाजिक पहिलो पेज मैले भजनमा सुरु गरेँ, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। यस कारणले हामीले केही लिएर पनि जाँदैनौँ, केही लिएर आएका पनि छैनौँ। यो सामाजिक कार्य गर्नुपर्छ। उहाँहरू मुना अर्यालजीले अप्सरा बहिनीले गरेको कार्यको लागि अविस्मरणीय छ, एकदम खुसी लागेको छ। यसकारण अब मैले चाहिँ भन्नुपर्ने, अब यो हाम्रो बहिनीलाई बधाई दिन्छु, बुनु बहिनी। र उहाँको प्रतिभा यस्तो शक्तिशाली छ, उहाँभित्र साँच्चै सरस्वतीले बास गरेको हो कि जस्तो लाग्छ मलाई त। यसै महिलालाई भनिएको होइन नि सरस्वती महालक्ष्मी देवी लक्ष्मी भनेर, यसै महिलालाई भनिएको छैन। शक्तिशाली छन् आजकलको महिलाहरू पनि लेखनमा। म उहाँको छेउमा चाहिँ मैले एक पनि मलाई लेख्न आउँदैन छन्दमा कविता। यसकारण अब आज मसँग सम्मानित हुने महानुभावहरू बहिनी बुनु लामिछाने, कौशल पाण्डेज्यूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र आजको सम्मानले, आजको आँचल साहित्य कला पुञ्जबाट भएको हामी सबै पाएको सम्मानले सबैलाई प्रेरणा प्रदान गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले आँचल साहित्य कला पुञ्जले गरेको यस कार्यको लागि म हार्दिक अभिनन्दन पनि गर्दछु। धन्यवाद।
आजको यस विशेष गरिमामय समारोहका मञ्चासीन एवं मञ्चाभिमुख सभ्य, शिष्ट, विशिष्ट एवं अति विशिष्ट महानुभावहरूमा म हयग्रीव आचार्यको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त आँचल साहित्य कला पुञ्जलाई हार्दिक बधाई, धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु, किनभने यो संस्थाले विशेषतः नारीहरूलाई समेटेर मकवानपुर जिल्लामा नेपाली साहित्यको श्रीवृद्धिमा साह्रै महत्त्वपूर्ण ऐतिहासिक भूमिका निर्वाह गर्दै आइरहेको छ। यस्तो संस्था अरू जिल्लामा बहुत कम छ। अहिले यहाँको गतिविधि देखेर आज बडा गजबको पुरस्कारको संयोग पनि छ कि वरिष्ठ पत्रकार कौशल पाण्डेज्यूलाई पत्रकारिता सम्मान दिइँदैछ। यसका लागि म उहाँलाई पूर्व बधाई ज्ञापन गर्न चाहन्छु। र मकवानपुरलाई सेरोफेरो बनाएर एउटा ऐतिहासिक गाथा विद्रोही इन्द्र कुमारी लेखेर नेपाली साहित्यमा ऐतिहासिकतालाई पछिल्लो पुस्तामा छन्द साहित्य मार्फत उजागर गर्ने नेपालकै एउटा गौरवशाली प्रतिभा पात्र बुनु लामिछानेलाई जुन सम्मान गरिएको छ, पुरस्कृत गरिएको छ, यो अत्यन्तै महत्त्वपूर्ण एउटा कार्यक्रम हो। यसको लागि पनि संस्थाले एउटा छलाङ मारेको मैले महसुस गरेको छु। धेरै नारीहरू बहुत कम हुनुहुन्छ लेखन क्षेत्रमा, तर पनि एउटा नारीले आफ्नो घर परिवार चलाएर अध्यक्ष पनि हुनुहुन्छ, करिब 2 दर्जनभन्दा बढी सामाजिक सङ्घ संस्थामा क्रियाशील आदरणीय हरिवंश भेटवालज्यूले आफ्नो माता पिताको नाममा स्थापना गर्नुभएको यो पुरस्कार यसपल्ट रुकु कार्कीलाई दिने जुन निर्णय भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण अर्को छलाङ मार्नु भएको छ संस्थाले। र हरिवंश भेटवाल पैसा त धेरैले कमाउनुहुन्छ, धेरैले कमाइ पनि रहनु भएको छ, उहाँले पनि पैसा आर्जन गर्नुभएको छ, कमाउनु भएको छ, तर त्यो पैसालाई कहाँ कहाँ लगाउने भन्ने कुरा चाहिँ जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरो हुँदो रहेछ। त्यस कारणले हरिवंश भेटवालजीले आफूले कमाएका केही अंश, पैसाको केही अंशलाई, दशांशलाई जुन समाजसेवामा खर्चिनु भयो, मायादेवी उप्रेती, पति राजेश कार्की, छोराहरू रविन, राजु र रोशन, शिक्षा आइएसम्मको अध्ययन, अनुभव केही वर्ष शिक्षण, गजुरी धादिङमा पनि उहाँले शिक्षण पेसा गर्नुभएको रहेछ। त्यसरी प्रकाशित कृतिहरूमा उहाँको कविता सङ्ग्रहमा रुकु कार्कीका कविताहरू 2059, कस्तो युग आयो 2060, आहत मनका सपनाहरू 2061, गीत सङ्ग्रहमा आँसुले व्यथा मेटिने भए 2061, उपन्यासमा मधुरीमा 2063, जीवन ज्योति 2065, विसङ्गत जीवन 2070, कथा सङ्ग्रहमा गाउँघरका कथा व्यथा 2069, नियात्रामा परिहरूको देशमा 2071, यो अमेरिकासँग सम्बन्धित छ। संस्मरणमा आफ्नै जीवन र अनुभूति 2062, बन्धनबाट मुक्ति 2073, बाल साहित्यमा लाली गुराँस बाल कविता सङ्ग्रह 2064, बाल प्रजाहरूको वन यात्रा बाल उपन्यास 2067, धरती हाम्री आमा बालगीत 2068, कतातिर छौ बाल चित्र पुस्तक 2070, पहिलो साता स्कुल जाँदा बाल चित्र पुस्तक 2072, प्रकाशोन्मुख कृतिहरू अनुभूतिका प्रतिबिम्बहरू कविता सङ्ग्रह, घाम छायासँग खेल्दा गीत सङ्ग्रह, चम्किँदै गएको चन्द्र बाल कथा सङ्ग्रह, भ्रमण संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, दक्षिण कोरिया, युएई, भारत आदि। पदक पुरस्कार, कदर पत्र सम्मानहरूमा पदकमा विश्व नारी साहित्य पदक, विश्व नारी साहित्य सम्मेलन त्रिमूर्ति निकेतन 2071, सत्यमोहन जोशी शताब्दी पदक 2073, पुरस्कारमा तुलसीमाया शिवकुमारी सृजनशील नारी पुरस्कार भीमविराट साहित्य सङ्गीतबाट 2073 63, नारायणी वाङ्मय पुरस्कार 2073 63, अन्तर्राष्ट्रिय पुरस्कार वासिङटन डिसी संयुक्त राज्य अमेरिकाबाट 2064, यति साहित्य पुरस्कार मातृभूमि साहित्य समाजबाट 2069, बाबा ओमवीर सिंह पुरस्कार 2069, बुद्धि खगी दान स्मृति साहित्य पुरस्कार चितवनबाट 2074, क्षेत्रीय प्रतिभा पुरस्कार मध्यमाञ्चल नेपाल सरकारबाट 2074, यसै गरी भद्रा कुमारी घले व्यक्ति पुरस्कार 2074, गायत्री सरस्वती पुरस्कार 2074, कदरपत्रमा कृष्ण साहित्य सदनबाट कदरपत्र 2062, नवरङ्ग साहित्य प्रतिष्ठान कदरपत्र 2064, सम्मान पत्रहरू राष्ट्रिय नागरिक स्वर्ण सम्मान 2063, वनिता सम्मान 2063, धादिङ परिचय प्रतिष्ठान सम्मान 2068, पञ्चनारी सम्मान 2071, राष्ट्रिय सामाजिक सेवा सम्मान राष्ट्रिय प्रेस क्लब नेपाल 2072, प्रमुख सल्लाहकार मातृभूमि साहित्य समाज, आँचल साहित्य कलापुञ्ज, संलग्नता वनिता प्रकाशन लगायत करिब 2 दर्जन।
पत्रकारिताको क्षेत्रबाट विशेष योगदान पुर्याउँदै आउनुभएका जो हामीले पनि उहाँसँगै रहेर पत्रकारितामा।
यस अवसरमा संस्था यहाँको दीर्घ जीवन, सुस्वास्थ्य, सृजनशीलताको उत्तरोत्तर प्रगतिसहित उज्जवल भविष्यको कामना गर्दछ। 2075 पौष 28।
पुरस्कार संस्थापक प्रकाश
आयोजित रचना वाचन साधारण सभा साहित्यकार तुलसी थापा अभिनन्दन तथा बालकुमारी जगन्नाथ जीवनी अगाडि बढेको देखिन्छ। र यो हेटौँडामा उहाँ सम्भवतः 2032 सालदेखि मकवानपुर जिल्लामा प्रवेश गर्नुभएको हो। म चाहिँ त धेरै अगाडिदेखि 2018 सालदेखि नै हेटौँडाको यहीँ हुर्के बढेको बासिन्दा मध्येको एकजना हुँ। त्यहाँदेखि यहाँ प्रवेश गर्नु आएदेखि नै उहाँ शैक्षिक क्षेत्रमा त विशिष्ट आफ्नो स्थान।
वाङ्मय श्री बुद्धिका निमित्त निरन्तर क्रियाशील रही पत्रकारिता मार्फत तपाईँले पुर्याउनु भएको राशि सहितको ईश्वर लम्साल स्मृति पत्रकारिता सम्मान 2000।
सभाध्यक्षको लागि अनुरोध गर्दछु र सम्मान पत्र आजका प्रमुख अतिथि माननीय कुमारी मोक्तान दिदीलाई अनुरोध गर्दछु। मकवानपुर जिल्लामा रहेर विगत लामो समयदेखि पत्रकारिताको क्षेत्रबाट पुर्याउनु भएको योगदानको विशेष कदर गर्दै उहाँलाई आज आँचल साहित्य कला पुञ्ज मकवानपुरले ईश्वर लम्साल स्मृति पत्रकारिता सम्मान 2075बाट सम्मानित गरेको छ र उहाँलाई सम्मान गर्नको लागि सम्पूर्णलाई ताली बजाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। पत्रकारिता सम्मान ईश्वर लम्साल स्मृति पुरस्कार सम्मान 2000।
आँचल साहित्य कला पुञ्जको वार्षिकोत्सव मनाउने क्रममा आयोजित यो कार्यक्रमको सभापतित्व गरिरहनुहुने यस संस्थाकी अध्यक्ष जो अहिले सभापति हुनुहुन्छ अप्सरा तिमल्सिनाज्यू, प्रमुख अतिथि त गइ नै सक्नुभयो क्यारे। आज अभिनन्दित व्यक्तित्व तुलसी थापा सर र अरू जो सम्मानित हुनुभएको छ दुईजना, त्यसपछि यहाँ उपस्थित प्रतिनिधि मित्रहरू र साहित्यानुरागी आदरणीय व्यक्तित्वहरू, आज खुसीकै अवसर छ भनौँ। मलाई त यहाँ के लागिरहेछ भने मलाई त यो स्कुल जस्तो लागिरहेछ, पढ्न पो पाइरहेको छु मैले। यो आँचल साहित्य कला कुञ्ज वास्तवमा यो महिलाहरू सम्बन्धित साहित्यिक संस्था होला भन्ने मैले ठानेको थिएँ, तर एक उद्देश्यले संस्थाहरू गठन गरिन्छन्, तद अनुरूप काम गरेको प्राय पाइँदैन। तर यहाँको उपस्थिति, यहाँको क्रियाकलाप देख्दाखेरि मलाई के लाग्यो भने यो आँचल साहित्य कला कुञ्जले चाहिँ वास्तवमा आफ्नो उद्देश्य अनुसार नै काम गरेको रहेछ र समाजका यतिका दिदीबहिनीहरूलाई कला र साहित्यको क्षेत्रमा चाहिँ नि चासो जगाइदिनु भएको रहेछ। यो काम गरेको देख्दाखेरि म आफू पनि अभिप्रेरित भएको छु। म पनि कुनै न कुनै संस्थामा त आबद्ध छु नै होइन, र त्यो संस्थाको उद्देश्य अनुसार काम गर्न खोजियो भने यस्तै एउटा उहाँहरूले जस्तै हामी पनि उद्देश्य प्राप्तिको दिशामा अघि बढ्न सक्ने रहेछौँ भन्ने मलाई लागिरहेछ। जहाँसम्म यो अग्रज पत्रकार भनेर यहाँहरूले सम्मानित गर्नुभएको छ, वास्तवमा यो पत्रकारिता गर्नु भने यो समाजमा सम्मान पाउनु हो कि होइन भन्ने जस्तो परेको छ। हुन त एक थरी पत्रकारहरू तपाईँहरू जान्नुहुन्छ, अत्यन्त सिपालु छन्। यो समाजको बनोट, यो समाजको अवधारणा अनुसार सम्मानित हुने अवसर पाउने पनि देखिएछ, तर सबैले त्यस्तो गर्न सक्ने रहेनछ। तर यो समाजप्रति चासो राख्ने, राष्ट्रप्रति चासो राख्ने सचेत व्यक्तिहरू चाहिँ नि नलागी पनि नछोड्ने रहेछन्। स्थिति यस्तो देखिया छ। तर सबै लाग्नेहरू चाहिँ नि एकनास छैनन्। यो समाजको बनोट अनुसार उनीहरूको आर्थिक अवस्था चाहिँ नि सामान्य नै रहिआएको छ। त्यो सामान्य अवस्था रहेपछि यो समाजको बनोट, यसको सोचाइ अनुसार चाहिँ आए के काममा लागेका होलान्, बरालिएका पो हुन् कि भने जस्तो पनि देखिँदो रहेछ। त यस्तै यस्तै लाग्ने बिचकै म पनि एउटा पात्र हुँ होइन, तर तपाईँहरूले मलाई यो उमेरमा यो अवस्थामा आएर जुन किसिमले अग्रज भनेर यो क्षेत्रमा लाग्दा पनि सम्झना गर्नुभयो, सम्मान गर्नुभयो, मलाई लाग्छ नयाँ पुस्ता, यो क्षेत्रमा लाग्ने नयाँ पुस्तालाई पनि हौसला हुन्छ र उहाँहरू पनि प्रोत्साहित हुनुहुन्छ। तपाईँहरू उत्साहपूर्वक यो पत्रकारितामा लाग्नुहोस्, यो क्षेत्रमा लाग्नुहोस्, तपाईँहरू सम्मानित हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ पारिदिनु भएको छ, तपाईँहरूले नयाँ पुस्तालाई हौस्याउनु भएको छ। म त अत्यन्त यस कामबाट प्रभावित भएको छु नै। मलाई लाग्छ यो पत्रकारिता भने पनि म यहाँहरूसँग अलिकति अनुरोध गरौँ, धेरै बोल्दिनँ। पत्रकारिता भनेको यो बिल्कुल समाजसँग सम्बन्धितै विषय रहेछ। समाजमा परिवर्तन गर्नु पर्यो, समाजलाई अगाडि बढाउनु पर्यो, जनतालाई नयाँ बाटो देखाउनु पर्यो, आम मानिसलाई नयाँ बाटो देखाउनु पर्यो भने यो पेसा अत्यन्त प्रभावकारी रहेछ, यो अत्यन्त प्रभावकारी हुँदो रहेछ। त्यस अर्थमा पत्रकारहरूको योगदान पनि सामाजिक परिवर्तनमा विशेष छ भन्ने कुरा सबैले स्वीकारेकै छन्। त म चाहिँ यो क्षेत्रमा किन लागेँ भन्दाखेरि म एकताका अघि मेरा मित्रले नवराजीले मेरो विषयमा बोल्दा भन्नुभएको थियो, उल्लेख गर्नुभएको थियो, वीरगन्जमा म त्यतिखेर पढ्न बस्थेँ अनि हिमाली आवाज भन्ने चाहिँ एउटा पत्रिका हामी त्यहाँकाहरू मिलेर निकालेका थियौँ होइन। त्यतिखेरको व्यवस्था हाम्रो पत्रिकाको उद्देश्य अनुरूप त थिएन राजनीतिक व्यवस्था, तैपनि हामीले चल्दो मिल्दो किसिमबाट त्यो पत्रिका चाहिँ सम्पादन गरेका थियौँ। र त्यसरी पत्रिका सम्पादन गर्न पनि मलाई कसरी प्रेरणा मिलेको थियो भने एकजना अमेरिकी पत्रकार रहेछन् सी ब्राउनली भन्ने, उनले के भनेका रहेछन् भने पत्रकार त हौ, तर हुने भए झुठो बयान वा वक्तव्यलाई जस्ताको तस्तै गरेर चाहिँ नि प्रस्तुत नगर, गर्छौ भने तिमी पत्रकार होइनौ, त्यही झुठो बयान दिनेका मतियार हौ भनेर लेखेका रहेछ। यो पत्रकारिता त त्यसो अर्काको झुटो बयान जस्ताको तस्तै प्रस्तुत गर्न होइन, बरु यो समाजमा दुनियाँमा सत्य भन्ने संसारको कुन छेउमा छ, दुनियाँको कुन छेउमा छ, त्यो कुरा पत्ता लगाउन हो। त्यसको निम्ति चाहिँ सत्य प्राप्तिको निम्ति चाहिँ निरन्तर लागिरहु भनेर उनले लेखेका रहेछ। मलाई पनि त्यो कुरा जच्यो र मैले आफूले गर्ने पत्रकारिता पनि सकभर तदनुरूपै गर्न सकौँ भन्ने लागेर त गरे हुँ, तर गर्न सके सकिनँ त्यो म पनि यकिन गर्न सक्दिनँ। तर आज यहाँहरूले मैले गरेको पत्रकारितालाई नै सम्झेर मेरो पत्रकारिता जीवनलाई जुन प्रकारले सम्मानित गर्नुभयो, यहाँहरूले चाहिँ नि आदर दिनुभयो, सम्झनुभयो, त्यस निम्ति म अलिअलि मैले सार्थकै काम जीवनमा गरेको रहेछु कि जस्तो मलाई चाहिँ अनुभव भइरहेछ। म यहाँहरूप्रति आभारी छु। आयोजक संस्थाले हामीलाई सम्झ्यो र यो परम्परा कायम रहोस्। र म सबैभन्दा चाहिँ नि मलाई खुसी लागेको कुरा चाहिँ के छ भने यतिका दिदीबहिनीहरू होइन, नेपाल यही नै हो, हाम्रो समाज यही नै हो, साहित्य र कलाप्रति चासो राखेर जम्मा हुनुभएको छ, बडो उत्साहपूर्वक परिचालित हुनुभएको छ। यो देख्दा चाहिँ मलाई आगामी दिनहरूमा हाम्रो समाज परिवर्तनको दिशामा अघि बढी नै रहेको छ कि भन्ने चाहिँ लागेको छ। यस काममा हामी अघि बढी नै रहौँ भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्मान हामीले तीनवटा पुरस्कार सम्मान पनि वितरण गरिसकेका छौँ र हामीले अघि नै भनिसकेका छौँ आज प्रमुख अतिथिलाई अर्को कार्य।
आजको कार्यक्रमको महत्त्वपूर्ण पक्ष रहेको छ। यो कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत पत्रकार, वरिष्ठ साहित्यकार लगायत विभिन्न व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट र आँचल साहित्य कला पुञ्जलाई सहयोग गर्ने सहयोगीको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। त्यसै गरी।
आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिको रित्तो चेयरलाई सलाम गरौँ कि के गरौँ? आज अनि मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण हजुरहरूमा मेरो न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम आजको पहिलो अभिनन्दनकै कार्यक्रमबाट मलाई सुरु गर्न मन लाग्यो र यो अभिनन्दनको कार्यक्रममा यदि हामीलाई मुक्ति गोविन्द सरले चाहिँ प्रेरणा नदिनु भएको भए र उहाँले हामीलाई सहयोग नगर्नु भएको भए हामी यो कार्यक्रमबाट वञ्चित हुने थियौँ। भन्नुपर्दा अघि हाम्रो कहीँ केही त्रुटि नै भयो कि हामी किन मुक्ति सरलाई तल राखेर हामी कसरी माथि भयौँ जस्तो पनि मलाई कता कता मनीको आवाज पनि लाग्यो। र हाम्रा आँचलका प्रत्येक कार्यक्रमहरूमा उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ र अघि अनिताले यो कुरा प्रस्ट्याइसकेकी छिन्। र यो प्रतिभा पुरस्कार भनेको मेरी दिदी सिङ्गल दिदी हुन्, अर्थात् उहाँको कोही परिवार छैन। त्यसकारण चाहिँ यत्रो विशाल धरामा जन्म लिएर र उनी त त्यतिकै बिलाउँछिन् कि जस्तो लाग्यो। अनि त्यसकारण चाहिँ मैले चाहिँ उनको नाममा चाहिँ वर्षै पछि कहीँ न कहीँ केही न केही यस्तो अक्षय कोषहरू राख्ने गरेको छु। र पहिला मैले उहाँकै इच्छा अनुसार देवघाटमा के अरे उसमा नवलपुरमा एउटा अद्वैत संस्थामा राखिदिएँ अनि उहाँको स्कुलमा राखिदिएँ। त्यसपछि गएर अब देवघाट भन्नुभएको छ अनि यताउता यसरी छरली राखेको छ र आध्यात्मिक कार्यक्रममा मात्रै गइराखेको अवस्थामा चाहिँ यसरी हुँदैन। र मेरो दिदीलाई जीवन्त राख्नु छ भने साहित्यिक संस्थामा चाहिँ यदि चाहिँ यो हामीले अक्षय कोषको राख्यौँ भने उहाँ गइसक्नु भएपछि पनि पछि पनि उहाँ चाहिँ अमर हुनुहुनेछ जस्तो मलाई लागेर अनि यसपालि चाहिँ मैले चाहिँ त्यो रकम 1 लाखको अक्षय कोष, मेरो दिदीको नाम पनि प्रतिभा, त्यसैले यहाँ अलिकति डिस्कस पनि भइरहेको थियो, उहाँको चाहिँ विवाह गर्ने बेलामा तिवारी नाम थियो, त्यो किन नराखेको भन्ने कुरा आउँदाखेरि मैले मेरो दिदी सिङ्गल लेडी हो र उहाँको नाममा राख्ने र पुरस्कार पनि प्रतिभा पुरस्कार उहाँको नामसँग पनि राम्रोसँग मिलेको पनि छ। र यस्तो पवित्र पुरस्कार चाहिँ मैले आज चाहिँ सिङ्गो नेपालको यो मुलुककै उसमा चाहिँ सर्वप्रथम महाकाव्य लेख्ने महिलाको रूपमा चाहिँ महाकाव्य लेख्ने र बुनु लामिछानेलाई छानिएकोमा यस कमिटीले छानेकोमा मलाई साह्रै साह्रै खुसी लाग्यो। यो पवित्र नाम र पवित्र व्यक्तित्वलाई गएको जस्तो मलाई महसुस भइराखेको छ। म बुनु लामिछानेलाई एउटा साधारण कविको रूपमा मात्रै मान्दिनँ, मैले उहाँलाई चाहिँ ऋषिमुनिको नाममा पनि मैले मान्दछु। कारण उहाँले सम्पूर्ण कुरा चाहिँ समर्पण गर्नु, उहाँले परिवार, यो सांसारिक सुख शैलका भौतिक वस्तुहरू तिनीहरू सबैलाई त्यागेर चाहिँ उहाँले चाहिँ आफ्नो आजीवन नै चाहिँ प्रकृतिमय बनेर महाकाव्य अथवा एक लेखनमा काव्यमा नै उहाँ समर्पित हुनुभएको छ। र त्यसकारण म उहाँको घरमा पनि त्यो आवासमा पनि पुग्ने बेलामा उहाँको कोठामा टिभी, यो फोन सोन यस्तो छरपष्ट कतै केही हुँदैन। उहाँको सिरान पनि किताब, ओछ्यान पनि किताब, दायाँ किताब बायाँ किताब। अनि भन्नुहुन्छ, अनि यो फुत्किन्छ क्या मेरो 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 हराउँछ मेरो सिर्जना भन्नुहुन्छ, कलम च्यातेर सुत्नुहुन्छ। राति कहीँ के निस्क्यो भने चाहिँ त्यो मोबाइलको यसो बालेर कुसु कुसु टिप्नु हुँदो रहेछ र सुत्नु हुँदो रहेछ। भनेपछि उहाँले चाहिँ, म त उहाँलाई भन्छु तपाईँले त यो काव्यलाई सँगै बिहा गर्नुभएको रहेछ, ल ठिक छ भनेर म भन्छु। र म उहाँलाई चाहिँ एउटा ऋषिको रूपमा म अहिले पनि म स्याल्युट सलाम गर्न चाहन्छु। र त्यो बाहेक अर्को पनि जोडिएको छ, म यो छन्दको कपरी क पनि नजान्ने मान्छेलाई मलाई पनि यस्तो छन्दमा लेख्न मन लाग्छ भनेपछि उहाँले यस्तो प्रेरणा दिनुभयो कि मलाई यस्तो हौसला दिनुभयो कि यो पुरा शास्त्रीय ज्ञान अध्ययन गर्नुपर्छ भन्ने जरुरी छैन। एउटा एउटा यो यस्तो विधि अप्नायो भने तपाईँ छन्दमा लेख्न सक्नुहुन्छ, तपाईँको अभिव्यक्ति राम्रो छ भनेर उहाँले चाहिँ मलाई फुर्क्याउनु भयो। र अनि मैले सुरु गरेर मैले पनि अहिले चाहिँ छन्दमा कलम चलाउने गरिराखेको छु। म पनि एक दिन उहाँले चाहिँ पहिलो महाकाव्यकार उसमै हुनुभयो भने एक दिन न एक दिन त म राम्रो नराम्रो सानो ठुलो जे जस्तो भए पनि म पनि महाकाव्यकार बन्नेछु भनेर मैले उहाँलाई भनेको छु। गुरुले शिष्यलाई सिकाएपछि शिष्यले पनि त लगनशील भएर गर्नु पर्यो नि, यो पनि मेरो दायित्व छ। मलाई चाहिँ यो यत्रो भारी उहाँले बोकाइदिनु भएको छ। यसै गरी रुकु कार्कीज्यूको त अब अघि नै धेरै नै हामीले सुनिसक्यौँ। उहाँ हामी यही माटोको मान्छे हुनुहुन्छ, यही हामीलाई माया गर्ने मान्छे हुनुहुन्छ। आँचललाई हामीलाई धेरै सहयोग पनि गर्नुभएको छ। मलाई लाग्छ सम्भवतः अर्को वर्ष रुकु कार्कीले हामी यहाँ अक्षर कोष चाहिँ स्थापना गर्नुहुन्छ। मैले अलिअलि त्यसको बासना पनि पाइसकेको छु। अब त्यसमा तेल सेल हाल्ने काम त हाम्रो आँचलका साथीहरूले हालिहाल्लान् के अरे। र एक दिन हाम्रो यो आँचलमा थुप्रै थुप्रै यस्ता सम्मानको यस्तो अक्षय कोषको स्थापना हुनेछ। र आज अर्को मलाई अचम्म लागिराखेको छ, कति हाम्रो परिवार बढ्दै गइराखेको छ। यो आँचल भनेको एउटा सानो कोठामा आँचलभित्र हामीले हाम्रो मुन्टो लुकाएर अभ्यास गरेका थियौँ। अब कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ, हाम्रो महिला दिदीबहिनीहरू कसरी अगाडि बढ्न सक्छौँ, हामी जान्दैनौँ, जे गर्दा पनि लडिन्छ। त्यसकारण अब यसरी हुँदैन भनेर एउटा सानो आँचलभित्र लुकेर चाहिँ हामीले चाहिँ अभ्यास गऱ्यौँ। अनि बिस्तारै बिस्तारै हामी खुला आकाशमा निस्किन सक्यौँ र यसको भविष्य कस्तो हुन्छ भन्ने कुरा त भोलिको गर्भमै लुकेको छ, अहिले हामीले भन्न सक्ने छैनौँ। तैपनि मेरो एउटा इच्छा चाहिँ अहिले चाहिँ के छ भने, त्यो बेला नि भन्थेँ, अहिले हामीसँग थोरै सानो दुई चारवटा चाहिँ टिमटिमाउँदा जुनकिरी लिएर अँध्यारो कोठामा हामी बसिराखेका छौँ र भोलिका दिनमा हुलका हुल बसका बस चाहिँ जुनकिरीहरू बटुलेर पूर्वदेखि पश्चिमसम्म चाहिँ हामीले चाहिँ अभियान सुरु गर्नुपर्छ, ताकि बाटामा भएका छिपेका खोल्सामा कुनामा परेका जुनकिरीहरूलाई बटुल्दै बटुल्दै हामीले उज्यालो पोख्नुपर्छ। जुनकिरीको उज्यालो भनेको जुनको उज्यालो जस्तो होइन, सानो भए पनि उसको आफ्नो उज्यालो हो, आफ्नै पन छ। त्यसकारण यस्तो प्रकाश फैलाउने अभियानमा यसरी चाहिँ पुरुष वर्गहरूको, सिनियर सिटिजनहरू। अति सुन्दर यो मकवानपुरी, कसरी हुन गो भन स्वर्ग सरी, वन फुल्छ यहाँ मधुमासभरि, नृपराजनका मकवानपुरी, मृदुनाद झरी झरदा छहरा, अनुगुञ्जित छन् लहरा पहरा, कसिली हरिली झरनादि झरी, नृपराजनका मकवानपुरी, यसदा मनमा हिम फुल्छ आहार, हिम शैल चुमी रवि डुल्छ यहाँ, छ गुराँस फुली ढकमक्क यही, नृपराजनका मकवानपुरी, नवनिर्मित इन्द्र सरोवरले, जनभाव खुसी कृतिका वरले, दिल खुल्छ सधैँ मनभाव भरी, नृपराजनका मकवानपुरी, थरुवा मछुवा ठाकुरी पहाडी, सबले सुख दी समभाव भरी, श्रम सिर्जनका खुसका लहरी, नृपराजनका मकवानपुरी, कति टार झोली सुन झैँ छ फली, छ कतै बसुँदा चुचुरो अगमी, छ यतै छ गढी अमरा नगरी, नृपराजनका मकवानपुरी। हस् त, धन्यवाद। यति भन्दै मेरो बकबक ध्यानपूर्वक सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै अहिलेलाई बिदा भएँ।
अनिता बहिनी, सञ्चालक सञ्चालिका, यस आँचल साहित्य पुञ्ज कला पुञ्जको वार्षिक उत्सव अवसरमा आयोजित यति गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, साहित्य कला पुञ्जलाई माया गर्नुहुने साहित्य प्रेमी, पत्रकार, साहित्यकार, अनुरागी मित्रहरू, आज मलाई कता कता यस कार्यक्रममा आँचल साहित्य पुञ्जद्वारा यहाँहरूको गरिमामय उपस्थितिमा मेरा पिता श्री जगन्नाथ भेटवाल, मेरा माता बालकुमारी भेटवालको नाउँमा यो स्मृति पुरस्कार राखेकोमा कता कता मलाई गर्वले विभोर भएको छु, खुसी लागेको छ। मलाई लाग्छ यो संसारमा भगवान भनेर हामी मन्दिर मठ मन्दिरमा धाउँछौँ, धेरै दौडिन्छौँ। मलाई लाग्छ जिउँदा भगवान भनेको माता पिता नै हो। यो संसारमा उहाँहरूले एउटा माताले चाहिँ 9 महिनासम्म आफ्नो गर्भमा बोक्छिन् र जन्मिएपछि पनि आएको बेलामा दुध खुवाउँछिन्, नआएको बेलामा आफ्नो रगत पनि खुवाउँछिन्। त्यो आफूले खाना खाँदै गर्दा पनि त्यो बच्चाले च्याहा गरेर रोयो भने त्यो बच्चाहरूप्रति कति माया देखाउँछिन्।
मेरो कविताको शीर्षक छ साहित्यले के एउटा उपाय पनि निकाल्नुपर्छ भन्छु म चाहिँ, कि समाजलाई यसो गर्यो भने चाहिँ हुन्छ कि भनेर। अनि मैले चाहिँ महँगीबाट बच्ने उपाय, एउटा शीर्षक छ महँगीबाट बच्ने उपाय। हात्ती छाप चप्पल र हात्ती जस्तै, हात्ती छाप चप्पल र हात्ती जस्तै गणतन्त्र र महँगी तन्त्र पनि उस्तै हुन्। हजार लिएर गए अब बजारमा केही आउँदैन, कान खोतल्ने सिन्को पनि पाउँदैन। यस्तोमा सस्तो उपाय जान्नुपर्छ, मितव्ययितालाई मूल मन्त्र मान्नुपर्छ। मासु सम्झेर आँसु नझार्नुहोस्। कहिलेकाहीँ गरिबहरूलाई अथवा अशक्त भयो भने गाह्रो पार्छ, हाम्रो देश त्यस्तै छ। मासु सम्झेर आँसु नझार्नुहोस्, तर कुनै दिन मिल्यो भने ठुल्ठुला टुक्रा पारेर काट्नुहोस्। पकाइसकेपछि झोल चौटा छाट्नुहोस्, झोलसँग भात घोल्नुहोस्। क्या मिठो खाना खाइयो छिमेकीले सुन्ने गरी बोल्नुहोस्। चौटा निचर नाचर गरेर सुकाउनुहोस्, कसैले नदेख्ने गरी त्यसलाई लुकाउनुहोस्। अवस्था हेरी फेरि फुकाउनुहोस्। गेडागुडी पकाउने भए, गेडागुडी पकाउने भए मजासँग पानी दर्काउनुहोस्, मरमसला बर्काउनुहोस्, हल्कासँग कुकर थर्काउनुहोस्, केही बेर त्यसलाई गाल्नुहोस्, झोल र छोक्रा चाल्नुहोस्, झोलसँग खाना उदरमा हाल्नुहोस्, गेडागुडी सुकाउनुहोस्, अवस्था हेरी फेरि फुकाउनुहोस्। चौटामा भन्दा झोलमा जोस, चौटामा भन्दा झोलमा जोस। बुढाबुढी र बालक खुसी हुन्छन्, निल्न सजिलो, सधैँ यस्तो होस्। झोल खाँदा शरीर पोसिलो, सुक्खा नहुने, सधैँ रसिलो। सबै चिजबिजमा यसै गर्नुहोस्, रसै रसले भुँडी भर्नुहोस्। यो आइडिया अपनाउने हो भने कालो बजारी गर्ने साउ महँगीको बाउ हेरेको हेरै हुनेछन्, हेरेको हेरै हुनेछन्। धन्यवाद।
धन्यवाद।
गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि लगायत सम्मानित आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यस कार्यक्रमको शोभा रौनक बढाइदिनु हुने व्यक्तित्वहरू जसले विभिन्न पुरस्कारहरू वितरण गरेर आजको यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ। मेरा आदरणीय अग्रज साहित्य अनुरागी सरहरू, अग्रज सरहरू लगायत सम्पूर्ण साहित्य अनुरागी साथीहरू, अग्रज बन्धुहरूलाई हार्दिक दिवाकालीन अभिवादन टक्राउन चाहन्छु। म यहाँहरू समक्ष लगभग 13 वर्षपछि आजको यस साहित्यिक कार्यक्रममा उपस्थित भएकी छु र यो आँचल कार्यक्रम जसले मलाई यहाँसम्म डोर्यायो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हुन त विगत 2000
60 सालमा मैले नवमञ्जरी महिला पत्रिका, साहित्यिक पत्रिका भनेर सुरु गरेको थिएँ। त्यति बेला पनि मैले महिला साहित्यकर्मीहरूलाई उहाँहरूको लेख रचनालाई समेट्ने गर्थेँ। विडम्बनावश त्यसलाई कन्टिन्यू गर्न सकिनँ। भए तापनि आँचलले जुन आँचलको माया, एकदम मायाले मलाई यहाँसम्म डोरायो। 13 वर्षपछि म फेरि आज मञ्चमा यहाँ आइपुगेको छु। त्यसको लागि अप्सरा दिदी, आँचल परिवार र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अहिले हालसाल मैले त्यति धेरै कविताहरू लेखेको छैन। मसित एउटा कृति छ मेरो अतिरिक्त खण्डहर, 9 कविका 45 कविताहरूमध्ये मेरो पनि यसमा केही छ। त्यसबाटै म पुरानो एउटा कविता सुनाउन चाहन्छु। धेरै पछिको फेरि आउँदा अलि कस्तो कस्तो भइरहेछ मलाई चाहिँ आज। कविताको शीर्षक छ गान्धारीहरू चुक्ने छैनन्। तराजु बोकेर उभिएकी ठ्याक्कै हाम्री साइली फुपू जस्तै, तराजु बोकेर उभिएकी ठ्याक्कै हाम्री साइली फुपू जस्तै, कैयौँ पुत्रहरूको माझमा नितान्त एक्ली, सानोभन्दा सानो दागले पनि झट्ट मैलिने सेतो वस्त्रमा बाँधिएकी गान्धारी न्यायकी देवी, गान्धारी न्यायकी देवी आँखामा पट्टी बाँधेर न्यायको पक्षधर बनेर उभिएकी छिन् न्यायको खोजीमा। गान्धारी न्यायकी देवी आँखामा पट्टी बाँधेर न्यायको पक्षधर बनेर उभिएकी छिन् न्यायको खोजीमा। दुर्योधनहरू अझै शक्ति पाउने चाह छन्, लहलहैको उन्मादमा मातिएर आफ्नै सङ्गोल पाण्डवहरूलाई पराजित गर्ने अभिष्ट चाहमा नाङ्गा नाच नाचिरहेका छन् आफ्नै आमा सामु। दुर्योधनहरू अझै शक्ति पाउने चाह छन्, लहलहैको उन्मादमा मातिएर आफ्नै सङ्गोल पाण्डवहरूलाई पराजित गर्ने अभिष्ट चाहमा नाङ्गा नाच नाचिरहेका छन् आफ्नै आमा सामु। बिन्ती, बिन्ती हे न्यायकी मूर्ति, बिन्ती हे न्यायकी मूर्ति, अब नचुक तिमी, दोहोरिन नदेऊ महाभारतको युद्ध। बिन्ती हे न्यायकी मूर्ति, अब नचुक तिमी, दोहोरिन नदेऊ महाभारतको युद्ध। छल कपटबाट तिमी बाँच्नुपर्छ, छल कपटबाट तिमी बाँच्नुपर्छ, वंशनाशको सराप रोक्नुपर्छ, तिमी सत्यको स्रोत हौ। बिन्ती हे न्यायकी मूर्ति, अब नचुक तिमी, दोहोरिन नदेऊ महाभारतको युद्ध। छल कपटबाट तिमी बाँच्नुपर्छ, वंशनाशको सराप रोक्नुपर्छ, तिमी सत्यकी स्रोत हौ। बस हामी तिम्रो ममतामयी बस्यासलमा बाँच्न चाहन्छौ युगौँ युगसम्म। तिमी सत्यकी स्रोत हौ, बस हामी तिम्रो बस्यासलमा बाँच्न चाहन्छौ युगौँ युग निर्धक्कसँग। धन्यवाद।
अर्को कार्यक्रममा जान उहाँलाई ढिला भएको र मेरो पालो पनि ढिला नै आयो। दुईटा ढिलाले गर्दा रचना सुनाउन पाइएन। तैपनि मलाई विश्वास छ मेरो रचनाको सन्देश चाहिँ कुनै न कुनै माध्यमबाट उहाँकोमा पुग्नेछ। म एउटा मुक्तक र एउटा गजल सुनाउन चाहन्छु। इमान्दार हुनुपर्ने गद्दार किन भएको? इमान्दार हुनुपर्ने गद्दार किन भएको? शिर ठाडो हुनुपर्ने लम्पसार किन भएको? इमान्दार हुनुपर्ने गद्दार किन भएको? शिर ठाडो हुनुपर्ने लम्पसार किन भएको? जनताको 2/3 बहुमत पाएर पनि, जनताको 2/3 बहुमत पाएर पनि यो सरकार यति धेरै लाचार किन भएको? यो सरकार यति धेरै लाचार किन भएको? अब मेरो गजल यसरी सुरु हुन्छ। बाझै छ किसानको खेतबारीको खबर, बाझै छ किसानको खेतबारीको खबर, सन्चै छ घुस खाने कर्मचारीको खबर। बाझै छ किसानको खेतबारीको खबर, सन्चै छ घुस खाने कर्मचारीको खबर। महिला नै राष्ट्रपति, महिला नै राष्ट्रपति भएको यो देशमा, महिला नै राष्ट्रपति भएको यो देशमा सधैँ किन अशुभ आउँछ नारीको खबर?
सन्चै छ घुस खाने कर्मचारीको खबर, बाझै छ किसानको खेतबारीको खबर। भित्र पशुपतिनाथलाई, भित्र पशुपतिनाथलाई थाहा छ कि छैन, भित्र पशुपतिनाथलाई थाहा छ कि छैन, बाहिर लाम लागिरहेका भिखारीको खबर। सन्चै छ घुस खाने कर्मचारीको खबर, बाझै छ किसानको खेतबारीको खबर। आमाले परदेशी छोरालाई, आमाले परदेशी छोरालाई सुनाउनै सकिनन्, आमाले परदेशी छोरालाई सुनाउनै सकिनन्, भर्खरै पोइल गएकी बुहारीको खबर। सन्चै छ घुस खाने कर्मचारीको खबर, बाझै छ किसानको खेतबारीको खबर। अन्तिम शेर छ, हामी सबै मिलेर हाम्रा नेतालाई सोधौँ न, हामी सबै मिलेर हाम्रा नेतालाई सोधौँ न, अहिले कस्तो छ होला मदारीको खबर। सन्चै छ घुस खाने कर्मचारीको खबर, बाझै छ किसानको खेतबारीको खबर। धन्यवाद।
उद्घोषकज्यू, सभाध्यक्षज्यू, सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरू, मेरो कविताको शीर्षक छ भोगाई। तिम्रा ती आँखाबाट एकछिन ओझेल भए भने, तिम्रा ती आँखाबाट एकछिन ओझेल भए भने, काम विशेषले म कहीँ कतै गएँ भने, फर्कन्थे सहन सक्ने क्षमता र धैर्यता बढाएर। के थाहा थियो र मलाई, के थाहा थियो र मलाई आदि अङ्गको माया यस्तै हुन्छ भनेर। सोध्थ्यौ प्रश्न अनि उपप्रश्नको खात मलाई, सोध्थ्यौ प्रश्न अनि उपप्रश्नको खात मलाई, गम्थे तिम्रा ती प्रश्नको उत्तर के दिउँ भनेर। बस्थे यी प्रश्नमाथि उठेका नकारात्मकताले दिक्क बनेर। के थाहा थियो र मलाई, के थाहा थियो र मलाई, प्रश्न अनि प्रति प्रश्नले मेरै तर्क क्षमता बढ्छ भनेर, प्रश्न अनि प्रति प्रश्नले मेरै तर्क क्षमता बढ्छ भनेर। अब एउटा भन्छु, सोच्दा रहेछौ तिमीले त, सोच्दा रहेछौ तिमीले त मेरै राम्रो होस् भनेर, साहस सहनशीलता र धैर्यताले पूर्ण बनोस् भनेर, त्यसैले त यस्ता व्यवहार गर्दा रहेछौ, त्यसैले त यस्ता व्यवहार गर्दा रहेछौ मलाई, के थाहा थियो र मलाई यस्ता कुराले जीवनको असहज यात्रामा सहज हुन्छ भनेर, के थाहा थियो र मलाई जीवनको असहज यात्रामा सहज हुन्छ भनेर। हस्, धन्यवाद।
हार्दिक अभिवादन मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण साहित्यकार साहित्य अनुरागी मित्रहरूमा। भर्खरै सम्मानित हुनुहुने सम्पूर्ण साहित्यकारहरूमा हार्दिक बधाई ज्ञापन गर्छु र विशेष गरी तुलसी सर बिरामी हुनुहुन्छ भन्ने कुराले पीडाबोध थियो हामीलाई असाध्यै, र निको भएर यहाँ अगाडि देख्न पाउँदा, उहाँलाई सम्मान गर्न पाउँदा आफू पनि सम्मानित भएको महसुस भइरहेको छ। असाध्यै खुसी छौँ हामी सबै। र केही समय अगाडि गुम्बा डाँडामा हाम्रो यो पिकनिक आयोजना भएको थियो साहित्यकारहरूको, त्यसमा हामी सबैले यो विशेष गरी ठिक समयमा ठिक निर्णय लिएन भने अथवा सम्मान गर्नुपर्ने व्यक्तित्वलाई समयमा सम्मान गरिएन भने, गर्न सकिएन भने मेरो जस्तो कविताको जन्म हुन्छ। त्यसैले आँचल साहित्य कला पुञ्जले ठिक समयमा ठिक निर्णय गरेको छ, ठिक व्यक्तित्वको चयन गरेको छ, असाध्यै खुसी लागेको छ। म कविता वाचन गर्छु। कविताको शीर्षक छ मान्छे ऊ राम्रो थियो। साँच्चै ऊ जब्बर थियो, साँच्चै ऊ जब्बर थियो। उसले कसैको झोला बोक्न मानेन र कसैले आफ्नो पछि लाग पनि भनेन, कहिल्यै कसैसँग आफूलाई नापेन र घुँडा टेकेर आशीर्वाद पनि थापेन। दुःख भयो भनेर देउसी खेल्दै हिँडेन, बरु आफै सह्यो, तर मृत्युसँग आँखा जुधाएर गयो। जब ऊ टाढा भयो हामी सबैबाट, जब ऊ टाढा भयो हामी सबैबाट, अनि भन्नुहुन्छ मान्छे राम्रो थियो। त्यसैले सोध्न मन छ, मान्छे ऊ राम्रो थियो मुखले कि मनैदेखि, कि अरू कसैको देखा सिकी?
राम्रो थियो भने किन उसका कुरा सुन्नु भएन? किन आफ्ना कुरा उसलाई बताउन जरुरी ठान्नु भएन? जब उसले बिदाईको हात हल्लायो अनि मात्र तपाईँलाई उसको याद आयो। आफ्नै आदर्शमा चल्ने मान्छेका साथी कम शत्रु ज्यादा हुन्छन्। आफ्नै आदर्शमा चल्ने मान्छेका साथी कम शत्रु ज्यादा हुन्छन् भन्ने कुरा उसलाई राम्ररी थाहा थियो र पनि उसले मौसम अनुसार आफूलाई बदल्न जरुरी ठानेन या त्यसो गर्न उसको नैतिकताले मानेन। आफू कम बोल्यो तर बोल्नेको मुख थुनेन। आफ्नो आत्मालाई सोध्यो, कसैको सुनेन, के यसो गर्नु गल्ती हो र? जबसम्म ऊ जीवित थियो कहिले राम्रो भनेको सुनिन। जबसम्म ऊ जीवित थियो कहिले राम्रो भनेको सुनिन। के भन्नुभएको थियो मैले बुझिनँ। अहिले जब ऊ टाढा भयो अनि आँसु झार्दै भन्नुहुन्छ, आखिर मान्छे ऊ राम्रो थियो। ऊ केवल साक्षी बनेर बस्यो, ऊ केवल साक्षी बनेर बस्यो। जिन्दगीको दौडमा भागै लिएन। व्यर्थै डराउनु भयो उसँग। ऊ तपाईँको प्रतिस्पर्धी नै थिएन। बाँचुन्जेल आफ्नै विवेकले चल्यो, न कसैलाई रङ पोत्यो न कसैको रङमा ढल्यो। दुनियाँ।
सम्बोधन सबैमा यथोचित र हार्दिक बधाई आज सम्मानित हुनुहुने व्यक्तित्वहरूमा। म फटाफट कवितातिर नै लाग्छु। मेरो कविताको शीर्षक छ काँडा। यो समाज काँडालाई संरक्षकको बिल्ला भिराएर स्वीकार्छ कुरूप यथार्थ र लेखिरहन्छ घृणित इतिहास। यो समाज काँडालाई संरक्षणको बिल्ला भिराएर स्वीकार्छ कुरूप यथार्थ र लेखिरहन्छ घृणित इतिहास। जिउभरि काँडा लिएर उभिनुको पीडा, श्वास फेर्नुको पीडा, फुल्नुको पीडा र त्योभन्दा पर बाँच्नुको पीडा। जिउभरि काँडा लिएर उभिनुको पीडा, सास फेर्नुको पीडा, फुल्नुको पीडा र त्योभन्दा पर बाँच्नुको पीडा सायदै समाजले महसुस गर्ने भए सानो आँधीमा पनि गुलाफहरू छिया छिया हुँदैनन् थिए आफैसँग जोडिएका काँडाहरूले। कहिले त लाग्छ समाज काँडा हो, कहिले त लाग्छ समाज काँडा हो वा काँडा समाज हो, नत्र किन हरेक बिहान आँधीको बहानामा आफैले चिथोरेको गुलाफ हेरेर मुस्कुराउँछ कुटिल मुस्कान। त्यसैले त लाग्छ आफैले चिथोरेको गुलाफ हेरेर मुस्कुराउँछ कुटिल मुस्कान। धन्यवाद।
यो सुन्दर कार्यक्रममा उपस्थित र मञ्चासीन सम्पूर्णमा एकमुष्ट अभिवादन। आँचलको छेउ अझै फैलँदै जाओस्, हार्दिक शुभकामना। आज सम्मानित र अभिनन्दित आदरणीय व्यक्तित्वहरूलाई मेरो हार्दिक बधाई। यो सम्मान अभिनन्दन अझ सार्थक बन्दै जाओस्, यसको पनि शुभकामना। आँचलको बारेमा धेरै भन्नु छैन, यहाँहरू परिचित हुनुहुन्छ। घरेलु दासका रूपमा रहेका महिला शोषणका रूपहरू फेरिँदै गएका छन्। पितृसत्ताले थोपरेका नारी हिंसाका स्वरूपहरू बदलिएका छन्। आज ब्रान्डेड रक्सी बिक्री गर्नको लागि महिलाको ओठ, नितम्ब, आँखाहरूको उपयोग बढ्दै गएको छ। यस्ता विषयहरूमा अझ हामी गम्भीर भएर विमर्श गर्न सकौँ व्यक्त गर्न चाहन्छु। कविताको शीर्षक, कविता सुनाउँछु। कविताको शीर्षक योग मायाको प्रश्न मिस नेपाललाई। छाती 36 इन्चको सुरशिला गर्दैछ को मापन, पुट्ठा पुष्ट स्वरूपको कुटिल भई गर्दैछ को अङ्कन, आँखाका गहिरा तलाउ बिचमा को बस्छ घैला भरी, बुझ्दैनौ कि बुझेर मग्न मन छेउ नेपाल हे सुन्दरी। चिट्टे कम्मर मार्गमा फनफनी घुम्दैछ कसको रथ, थुन्दै चेतन मूलको रस झिकी घोल्दैछ को सर्वत, सिङ्गो देह बनाउँदैछ कसले सौन्दर्यको साधन, बन्दैनौ कि सचेत मानव झै हे सुन्दरी लौ भन, बिक्री वस्तु समान आज कसले गर्दैछ विज्ञापन, तोक्दै मूल्य बजारमा दिन दिनै लुट्दैछ को यौवन। नौला दास बनाउँदैछ कसले चल्नै नसक्ने गरी, खोज्दैनौ कि गमेर सार्थक स्वयं अस्तित्व हे सुन्दरी। आँखाका रमिताली झिलमिली रोमाञ्चले लोभिँदा, बत्तीका पुतली जलेसरी कयौँ जल्छन् त्यसै झुम्मिँदा। आफ्नै खाडल खन्नु के मगजले धिक्कार पर्ने गरी, राख्दैनौ कि दिमागमा समझयो आजन्म हे सुन्दरी। नारी मानव मुक्ति बन्न नदिने सत्ता छिचोल्दै थिए, सिङ्गो सृष्टि दबाउने विषमती काँडा छिमल्दै थिए। हाने फाल बुझी बुझी अरुणमा नारी उतारो भनी, तिम्रो चेत अझै खुलेन किन हो भन्देऊ न हे सुन्दरी। अन्तिम श्लोक। खुल्ला छैन विचारको जग भने सौन्दर्य नै के रह्यो, आफै बन्धनबाट मुक्त नभए चर्चा भए के भयो। बन्दैछौ अपराजिता यदि भने संकल्प आजै गर, गन्दा फोहोर दृष्टिकोण बदली आशा उज्याला भर, गन्दा फोहोर दृष्टिकोण बदली आशा उज्याला भर। धन्यवाद।
क्षेत्रमा होस्, जेसुकै भए पनि धेरै कठिनाइ छन्। त्यो कठिनाइका बावजुद जे सङ्घर्ष गरिराख्नु भएको छ, जति सङ्घर्ष पुरुषहरूले गरिराख्नु भएको छ त्योभन्दा चौगुना सङ्घर्ष महिलाहरूले गर्नुपर्ने कुरा सत्य हो। र त्यसो हुँदा यो क्षेत्रमा उहाँहरूले जे भूमिका निर्वाह गरिराख्नु भएको छ, जे सङ्घर्ष गरेर यहाँ उहाँहरूलाई अभिनन्दन गरिराख्नु भएको छ, यो साहित्य अचल साहित्य कला पुञ्जको यो समिति पनि त्यति नै कठिनाइसँग चलिराखेको हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले अभिव्यक्ति नगरे पनि मलाई थाहा छ। त्यसो हुँदाखेरि उहाँहरूले तपाईँहरूले जे गरिराख्नु भएको छ धेरै राम्रो गर्नुभएको छ, प्रगति गर्नुभएको छ। अझ उच्च प्रगतिको कामना गर्छु म। र मैले पनि सक्ने सहयोग यहाँहरूलाई, हुन त म मेरो जीवन राजनीतिक जीवन हो, कोसिस त गर्छु तपाईँहरूले जस्तो यो साहित्यिक लेखन कोसिस जति गरे पनि म त्यहाँ पुग्न त म सक्दिनँ होला जस्तो लाग्छ। अहिले मैले सक्दिनँ भनेर सबै कुरा छोडेको, आत्तिएर यो बोलिराखेको चाहिँ होइन। किनभने सबै क्षेत्रमा जुन क्षेत्रमा आफू लागिराखेको हुन्छ त्यो क्षेत्र निरन्तर सङ्घर्षशील क्षेत्र हो। सङ्घर्ष गरिसकेपछि आफ्नो कहीँ न कहीँ केही न केही प्राप्त गर्ने सजिलो हुँदैन, सङ्घर्ष नै हो। तपाईँहरूले पनि धेरै सङ्घर्षबाट यहाँ आउनुभएको छ। त्यसो भएको हुनाले अझै सङ्घर्ष गर्नु छ, अझै बाँकी छ। त्यो जीवनमा कहिले पनि हामीले चाहेको जस्तो पुरा गर्नको निम्ति जेसुकै क्षेत्र पनि सजिलो छैन, सङ्घर्ष नै हो। त्यो सङ्घर्षमय जीवन तपाईँहरूले बिताइराख्नु भएको छ। अझ तपाईँहरूको चाहना इच्छा धेरै हुन्छ, तर मान्छेको लक्ष्य एउटा हुन्छ। त्यो लक्ष्य पुरा गर्नको निम्ति हामीले लडिराख्ने सङ्घर्ष नै हो, हिँडिराख्ने सङ्घर्ष नै हो, गरिराख्ने निरन्तर सङ्घर्ष नै हो। पक्कै पनि तपाईँहरूको इच्छा र चाहना लक्ष्य चुम्ने जे उद्देश्य छ त्यो पुरा होस्, म यो कामना गर्न चाहन्छु। म धेरै लामो बोल्ने भन्दा पनि अर्को पनि कार्यक्रम मैले अघि नै पनि भने, त्यो कार्यक्रममा म जानलाई पनि अझै आधा घन्टा लाग्छ, उहाँहरू कुरिराख्नु भएको छ। तपाईँहरूलाई मैले अघि नै पनि क्षमा मागिसकेँ र मैले गल्ती त गरेको होइन जानी जानी, तैपनि समय दिन्छु भन्दा भन्दै पनि सकिनँ। र यस्तै रहेछ सबैमा, धेरै ठाउँहरूमा प्रमुख अतिथि यस्तै हुने गर्छन्। किनभने यो पनि एउटा चलन यस्तो हुनु नहुने हो, तर यसको म विरोध त गर्छु, तैपनि मैले आफ्नो जीवनमा यो ठिक छैन भन्दा भन्दै पनि मैले आफ्नो जीवनमा यो कायम गर्न सकिराखेको छैन, किनभने शनिबारको दिन हुन्छ, धेरै कार्यक्रमहरू हुन्छ, सङ्घ संस्थामा निमन्त्रणा हुन्छ, अनि नपुग्दाखेरि पनि राम्रो हुँदैन, पुगिराख्दाखेरि पनि यस्तै अधुरो हुन्छ र अधुरो र अपुरो भइराखेको हुन्छ। त्यो चाहे म आफूलाई पनि हुन्छ या अरू आयोजक समितिलाई पनि हुन्छ। तर मैले चाहँदा चाहँदै पनि सकेन, पुनः क्षमा चाहन्छु। यहाँहरूको यो जहाँ यहाँ थापा सर हुनुहुन्छ उहाँको जीवनको म कामना गर्छु। हामीले धेरै सङ्घर्षबाट उहाँले फेरि पनि पुनर्जीवन प्राप्त भएको यहाँहरूको प्रस्तुतिबाट उहाँको जीवन उसबाट मैले थाहा पाएँ। उहाँको जीवनको कामना गर्छु र अरू यहाँ अभिनन्दित जो साहित्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई अझ आफ्नो प्रगतिको कामना गर्छु र चाहिँ यो आयोजक समितिको जुन संस्था छ यो संस्थाले अझ प्रगति उन्नति गर्दै जाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो आफ्नो भनाइ मन्तव्य अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
यस आँचल साहित्य कला पुञ्जको वार्षिक साधारण सभाका सभाध्यक्षज्यू र यसै गरी सँगसँगै साहित्य सम्पूर्ण यहाँ अभिनन्दन हुनुहुने व्यक्तित्वज्यूहरू र यस कार्यक्रमका अतिथि आसन ग्रहण गरिराख्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित महानुभावहरू, सबैमा नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिला आइदिनुभयो मलाई त्यो अवसर प्राप्त गरिदिनु भएकोमा आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो, थाहा छ मलाई। यस कार्यक्रममा मैले समय दिन्छु भन्दा भन्दै पनि मैले सकिएन, म क्षमा प्रार्थी चाहन्छु। किनभने आज चारवटा कार्यक्रम मध्ये यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो र अर्को पनि कार्यक्रम असाध्यै महत्त्वपूर्ण, अहिले जहाँ मुख्यमन्त्री प्रमुख अतिथि हुनुहुन्छ, हाम्रै कारणले गर्दा एक घन्टासम्म उहाँलाई त्यहाँ वेटिङमा राखिएको छ। अनि अत्यन्तै चाहिँ यहाँ बसिराख्दाखेरि छटपटाहट चल्नुको कारण त्यो पनि हो। अर्को कुरा, यस कार्यक्रममा मैले अर्को कार्यक्रमहरूमा समय दिइसकेपछि यस कार्यक्रममा मैले भ्याउँछु भनेर किन भन्यो होला भन्ने पनि आयोजक समितिले यहाँहरूलाई लाग्न सक्छ। मैले करिब करिब महिला दिदीबहिनीहरूको कार्यक्रम चाहिँ जतिसुकै कठिनाइका बावजुद पनि म आउँछु भन्ने मेरो चलन छ। त्यसो हुँदाखेरि मलाई उहाँले निकै प्रयत्नका साथ मलाई धेरैचोटि कल गर्नुभयो। मैले हाम्रै हो भनेर उहाँले भन्नुभयो। त्यसपछि म सकेसम्म समय मिलाउँछु नि मैले भनिसकेपछि म आउनुपर्छ भन्ने मलाई लाग्यो। आज मैले दुईटा कार्यक्रम सकेर यहाँ आउँदै गर्दाखेरि अब अलि छिटो बिदा।
खगेन्द्र शर्मा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। अन्जु अधिकारी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सुमित्रा पौडेल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सावित्री हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। अनिता अर्याल नेपाल हुनुहुन्छ, उहाँलाई पनि सेना हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी समृद्धि ढकाल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सम्झना सिमखडा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। स्वेच्छा अधिकारी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि। जुनी भण्डारी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। प्रतिमा शाक्य हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सलिना रिमाल लागि अनुरोध गर्दछु। आशिका जमर कट्टेल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सानो माया थिम हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। लक्ष्मी विक हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। शान्ता विक हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि। एम कुमारी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। मेनुका तिमल्सिना सन्जेल हुनुहुन्छ, उहाँलाई पनि कोटा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सुमित्रा खुलासैनी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सङ्गीता चौलागाई हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु। रन्जिता थापा मगर हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। जानुका चौलागाई हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। प्रभा देवकोटा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि छौँ।
धन्यवाद अनिता न्यौपानेज्यू। कार्यक्रमका अध्यक्ष एवं यो आँचल साहित्य पुञ्ज कि कुञ्ज कला पुञ्जका अध्यक्ष, ड्यासमा विराजमान पुरस्कार संस्थापक एवं पुरस्कृत व्यक्तित्वहरू, अघि मैले नाम टिप्दै थिएँ। आँचलले 5 वर्षभित्रमा वास्तवमा आफ्नो आँचललाई आकाशमा जुनेली रातमा ताराहरू सजिएको आकाश जस्तै त्यो आँचलमा थुप्रै साहित्यिक कृतिहरूबाट चाहिँ सिँगारिसकेको देखिए पाएँ। यो महिलाहरूको साहित्यिक संस्था चाहिँ पक्कै हो, तर त्यसो भन्दैमा खालि महिलाको लागि मात्रै भनेर रेसिस्ट सिस्टमबाट होइन कि महिला आफ्ना आवाजमा सजग छन् र ती पुरुषहरूलाई पनि हामी यहाँ ल्याउँछौँ र हाम्रा कुरा राख्न सक्छौँ भनेर प्रमाणित गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई यो साहित्यिक सङ्घ संस्था जुन छ आँचल नामबाट बधाईका पात्र हुनुहुन्छ। अहिले नेतृत्व गरिरहनु भएको हाम्रो अप्सरा, मैले त तिम्सिना भनौँ कि के भनौँ, अघि पुरुषबाट चाहिँ त्यो आउँछ क्या, अप्सरा लम्साल भन्नुपर्ने त्यो ग्रहण, त्यसलाई के भन्छ, सम्वरण गर्नु भएको रहेनछ, खुसी लाग्यो। अप्सराले आफ्नो मौलिकता तिम्सिना राख्नु भएको छ। यो मौलिकतामा उहाँको जुन एउटा सजग अभियान छ त्यो लागिरहनेछ। महिलाले पनि आफ्नो आवाज उठाउनुपर्छ, तिमी पुरुषहरू पनि हामी बिचमा आएर हाम्रो अधिकारको बारेमा तिमीहरूले चाहिँ समर्थन जनाउनुपर्छ भन्ने अवस्थामा अगाडि बढ्नु भएको छ र यो आँचललाई पनि त्यसरी लगिरहनु भएको छ। मैले सुरुमै अब भन्नुपर्दाखेरि आजको मेरो लागि विशेष गरिकन मैले एक दुईवटा कुरा त भन्नै पर्छ। आजको कार्यक्रम मेरो लागि व्यक्तिगत रूपमा अप्रत्याशित रह्यो। कतिपय जिन्दगीमा कार्यक्रमहरू चाहिँ मा उपस्थित भए कार्यक्रमहरू भयो, ती प्रत्याशित भए तापनि त्यति महत्त्वका थिएन र आजको कार्यक्रम यति अप्रत्याशित भयो मेरो लागि कि यो सधैँ अविस्मरणीय रहनेछ। यस निम्ति कि म काठमाडौँको मनमोहन कार्डियोथोरासिक सेन्टरबाट फर्केको करिबन 10 दिन जति भएको छ र अहिले मलाई तेरो मुटु छ भन्नुभयो भने शान्त छ, कृत्रिम मुटु छ भन्नुपर्ने अवस्था छ अहिले। र म बेड रेस्टमा थिएँ। कृत्रिम भन्नाले त्यो मेरो जन्ममा आएको मुटुलाई अलिकति त्यसलाई साम्य पारेर राख्ने हिसाबको एउटा यान्त्रिक अहिले औषधोपचारमा नयाँ नयाँ टेक्नोलोजी आएको हिसाबमा यहाँ जोडेको छ। अब यसले काम गर्न छोड्यो भनेदेखि त्यो मसँग जन्मसँगै आएको त्यो मुटुले काम गर्छ गर्दैन थाहा छैन, अनि त्यो यन्त्रले पनि काम गर्न छोड्यो भने छैन मायालाई भने जस्तो अवस्थामा भएको हुनाले म यति सजग हिसाबबाट पहिले जस्तै सक्रिय शारीरिक रूपबाट मानसिक रूपबाट चल्न नसक्ने अवस्थामा पनि यहाँ आइपुग्दाखेरि त अलिक बढी बाँचेछ है भनेर हिसाबमा चाहिँ शुभकामना सहित जुन पायो नि, वास्तवमा हो मलाई आजको कार्यक्रम अप्रत्याशित कार्यक्रमले मलाई एउटा ऊर्जा थपेको छ। मलाई लागेको छ म पक्कै पनि यस किसिमको जुन यहाँहरूबाट जुन आँचलबाट संस्थागत रूपमा र सम्पूर्ण उपस्थित साहित्यिक महानुभावहरूबाट र साहित्यिक सङ्घ संस्थाहरूबाट जुन किसिमको आड भरोसा भएको छ त्यसले मलाई ऊर्जा दिएको छ। म केही वर्ष बाँच्छु कि जस्तो लागेको छ। यहाँहरूको आशीर्वाद सिरोपर रहिरह्यो भनेदेखि पक्कै पनि केही वर्ष बाँचिनेछ, साहित्यमा लागेर केही गर्न सकिनेछ। साहित्य वास्तवमा के हो भन्ने कुरा आउला पनि। ठुल्ठुला विद्वानहरूले साहित्यलाई कसरी परिभाषित गर्छन् थाहा छैन, तर आफू साहित्यको अनुरागी भएको नाताले साहित्य त हामी जो बाँचिआएका छौँ, मान्छेको रूपमा बाँचेका छौँ, समाजबाट हामी जे अनुभव लिन्छौँ, समाजको अनुभव र समाजबाट लिने कुराहरूको अनुभूति जुन छ त्यसलाई अभिव्यक्त गर्न सक्ने हामीसँग सबैभन्दा सुन्दरतम अभिव्यक्त गर्न सक्ने माध्यम केही छ भने त्यो साहित्य हो। त्यसो त साहित्य, सङ्गीत, कला यी तिनैवटा क्षेत्र मान्छे जातले सृजना गर्ने एउटा अति सुन्दरतम अभिव्यक्तिमा पर्दछ। साहित्य अति यो एउटा के महत्त्वको साथ चाहिँ साहित्यबाट चाहिँ हामीले चाहिँ आफ्नो अभिव्यक्तिलाई जनाइरहेका हुन्छौँ। हामी सुखमा हौँ, दुःखमा हौँ, हामी आपतमा हौँ, विपदमा हौँ अथवा जुनसुकै अवस्थामा पनि त्यसलाई अभिव्यक्त गर्नु पर्यो भनेदेखि हामी साहित्यको माध्यमबाट अभिव्यक्त गर्छौँ। भाषाको जरुरत छ, भाषासँग आउनुपर्ने हाम्रो एउटा सृजनशीलता जुन छ, जुन हामी जीवनभर साहित्यप्रति साधनारत भएर जुन हामी चाहिँ आफ्नो सिप र शैलीले जुन निर्माण गरेका हुन्छौँ त्यो साहित्य मार्फत नै हामी गर्छौँ र केही गर्न खोजेका हुन्छौँ। र केही गर्न खोज्ने क्रममा यो म पनि परेको, तर मैले धेरै गर्न नसकेको अवस्थामा पनि यसरी रिकग्निसनको रूपमा चाहिँ आँचलले जुन किसिमको आज मलाई के भन्नुभयो, अभि ठुला बडाको अभिनन्दन हुन्थ्यो, यो फुटपाते मान्छेलाई पनि अभिनन्दन भएकोमा चाहिँ मैले अघि अप्रत्याशित भने होइन, तर यो अप्रत्याशित भए तापनि मेरो लागि ठुलो ऊर्जाको रूपमा रहेको छ। यसको लागि म आँचल साहित्य कला हेटौँडामा एउटा नवकला कुञ्ज भन्ने हुने गर्थ्यो, यो कुञ्ज होइन, पुञ्ज। पुञ्ज र कुञ्जमा के फरक छ? पुञ्ज भनेको झुरुप्प परेर बसेको, चम्किरहेको, झुरुप्प परेर बसेको ताराहरू जस्तै उज्यालो दिने पुञ्ज प्रति म आफ्नो आभार व्यक्त गर्दछु, यहाँहरूप्रति कृतज्ञ ज्ञापन गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु। अरू मैले भन्न सक्ने कुरा यति नै हो। र उहाँहरूबाट चाहिँ जुन किसिमको एउटा यो आज यो कार्यक्रममा म अभिनन्दित भएँ, त्यस हिसाबमा ममा एउटा ऊर्जा थपिएको छ। म अझै केही एक दुईवटा कविता लेख्न सक्छु कि, एक दुईवटा कथा रचना गर्न सक्छु कि भन्ने खालको एउटा आइरहेको छु। धन्यवाद। अघि सन्दर्भमा आएको थियो एउटा कुरा, एउटा व्यक्तिलाई बिर्सनु नहुने, मैले पनि बिर्सनु नमिल्ने एउटा व्यक्तिको नाम भन्छु, जसको नाम भन्नुभन्दा अगाडि हामीलाई थाहा छ, हामीले तिन चारवटा दियो पालामा बत्ती बालेर राख्यौँ, एउटा पाला निभेछ अरे, दुईवटा निभेछ भने एउटा बलिरहेको पाला छ भनेदेखि त्यो निभेको पालालाई त्यो बलेको पालाले बाल्न सक्छ। निभेको पालालाई बलेको पालाले लगाएर यसो छोइदियो भने बल्छ भने जस्तै हाम्रो बिचमा मकवानपुर जिल्ला अथवा हेटौडाको चाहिँ एउटा समाजमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले जो बलिरहेको दियो हुनुहुन्छ उहाँ आफै, र उहाँले निभेको दियोलाई यसो छोइदियो भने बल्ने, उज्यालो दिने खालको गर्न सक्ने व्यक्ति हुनुहुन्छ, मुक्ति गोविन्द वैद्य हुनुहुन्छ। उहाँले हरिवंश भेटवाललाई त्यो को मनमा जुन किसिमको बल्नुपर्ने बत्ती हो, त्यो उहाँको बत्तीको दियोले नछोइदिएको भएदेखि उहाँले आफ्नो बुवा मुवाको नाममा चाहिँ पुरस्कार राख्नुहुन्थेन कि भन्ने कुरा उहाँकै अभिव्यक्तिमा आइसकेको छ। वास्तवमा त्यस्तो व्यक्ति हाम्रो हेटौडाको समाजमा 10 जना मात्रै भइदिने भने यो हेटौडा के हुन्छ हामी तुलना गर्न सक्दैनौँ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। हामी मुक्ति गोविन्द वैद्य जस्तो व्यक्तित्व, जस्तो कि भीमराग सङ्गीत साहित्य कला प्रतिष्ठानमा म त्यसमा अध्यक्ष भइरहँदाखेरि उहाँले त्यसमा पनि आफ्नो बुवा मुवाको नाममा पुरस्कार राख्नुभएको छ।
र त्यसबाट अभिप्रेरित भएर कतिपय अन्य पुरस्कार संस्थापकहरूले पनि पुरस्कार स्थापना गर्नुभएको छ। जिन्दगीमा कमाइ त हुन्छ नै, त्यो कमाइको केही अंश हामीले चाहिँ सामाजिक काममा आफ्नै आमाको बुवाको नाममा किन नहोस्, उहाँको अमरत्वको लागि चाहिँ हामीले साहित्य मार्फत त केही मार्फत चाहिँ हामीले चाहिँ यो पुरस्कार स्थापना गऱ्यो भने उहाँको अमरत्व त कायम रहन्छ नै, त्यसको साथसाथै साहित्य सङ्गीत कलाको पनि विकास गर्नमा केही न केही त्यसको सपोर्ट हुन्छ। यसमा मुक्ति सरको नाम अझ अमर रहनेछ। म त मुक्ति सरको बायोग्राफी लेख्ने, त्यसलाई के भन्छ, आफैले लेख्नेलाई आत्मकथा भन्छ, अरूको आत्मकथा सुनेर लेख्नेलाई के भन्छ? निमेश सर, उहाँले भन्नुभयो मैले लेख्ने, म के भएँ? घोस्ट राइटरको रूपमा मुक्ति गोविन्द वैद्यको आत्मकथा लेख्ने म प्रण गर्दछु। मलाई मेरो भाषाले साथ दियो भनेदेखि उहाँले त्यो कथा बनाउँछ, म लेख्छु, किनभने उहाँलाई पनि हामीले अमर गराउनु पर्नेछ साहित्य मार्फत। यो मैले यो आम उसमा चाहिँ उपस्थितिमा चाहिँ मैले प्रतिज्ञा गरेँ। सर हजुर, गणेशले गर्थे त्यस्तो, घोस्ट राइटरको रूपमा। र आज मैले अनुग्रहित हुनुपर्ने, म आफू चाहिँ कृतज्ञ हुनुपर्ने चाहिँ एक दुईवटा व्यक्तित्व हुनुहुन्छ। यसमा मुक्ति गोविन्द वैद्य पनि हुनुहुन्छ भनेदेखि मलाई मेरो आफ्नो जीवनमा ऊर्जा थपिरहने निमेश निखिल, मलाई सबभन्दा नजिकबाट चिन्ने, मलाई चिन्ने व्यक्तित्व निमेश निखिल जस्तो लाग्यो। म आफूले आफूलाई चिन्दिनँ, म के हो कसो गरेँ भएको कुरा त मैले भनिसकेँ। अब अगाडि बढोस्। अहिले चाहिँ के भन्छ हाम्रो अप्सरा तिमसिनाज्यूको चाहिँ अध्यक्षतामा कमिटी छ भनेदेखि हुनसक्छ यो एकछिनपछि मैले वार्षिक साधारण सभामा नयाँ कमिटी सर्वसम्मतबाट होला, उहाँ नै आउनुहोला अथवा उहाँले अर्को पनि देला होइन, तर जो आए तापनि यो महिलाहरूको एउटा सक्रिय संस्था हो। यो संस्थाले पक्कै पनि महिला साहित्यमा एउटा ऐतिहासिक चाहिँ एउटा चाहिँ उ गर्नेछ भन्ने विश्वास हामीसँग छ। र हामीले मकवानपुर जिल्ला अथवा हेटौँडामा भएका सम्पूर्ण साहित्यिक सङ्घ संस्थाहरूले यहाँ प्रतिनिधित्व कतिजना गर्नु भएको छ थाहा छैन, साहित्य सङ्गमका व्यक्तित्वहरू त देख्छु म धुम्मेलाई, र कतिपय मैले छोड्दाको नाम केही छ भने भन्नुहोस् है, थुप्रै छ। यो सबै पुरुषहरूको साहित्यिक संस्थाले यो एउटा मात्रै आँचल महिलाको संस्थालाई हामीले किन सम्मान नगर्ने, गरौँ न एउटा कार्यक्रम राखौँ, हामी प्रस्ताव राख्यौँ ताकि उहाँहरू पनि प्रोत्साहित होस्। र म आजको यस कार्यक्रमबाट म आफूले आफूलाई नै प्रोत्साहित भएको, के भन्छ, ऊर्जावान भएको सम्झेको छु। यो ढाँट हो कि के हो थाहा छैन, तर यो ऊर्जावान भएको अवस्थामा मैले केही गर्न नसके पनि मुक्ति सरको चाहिँ घोस्ट राइटरको रूपमा अगाडि बढ्नेछु। नमस्कार।
धन्यवाद आदरणीय तुलसी थापा सरलाई हार्दिक बधाई पनि। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो 3 वर्षीय कार्यकाल अब केही क्षणमा सिद्धिँदैछ। त्योभन्दा अगाडि 3 वर्षसम्म आँचल साहित्य कला पुञ्जमा रहेर काम गर्ने कार्य समितिलाई एकपल्ट यहाँ बोलाउन चाहन्छु। म क्रमशः नाम लिँदै जान्छु। उहाँहरू यहाँ मिरा शर्मा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु। सहकोषाध्यक्ष हुनुहुन्छ भावना सापकोटा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु। सदस्यहरूमा हुनुहुन्छ सुभद्रा हुमागाई हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। चण्डिका गौतम हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु। त्यसै गरी मनु रेग्मी आशा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु। हामीसँग दुईजना अझै सदस्यहरू हुनुहुन्थ्यो। एकजना आफ्नो कामको सिलसिलामा काठमाडौँ हुनुहुन्छ भनेदेखि अर्को एकजना अम्बिका बिहानी कामको सिलसिलामा काठमाडौँमा हुनुहुन्छ भनेदेखि अमृता नेपाल हुनुहुन्थ्यो, उहाँ आफ्नो सपरिवारसहित यतिखेर अमेरिकामा हुनुहुन्छ। गरेका कमी कमजोरीहरूलाई कमी कमजोरीहरूमाथि क्षमा माग्दै म कार्यक्रम सञ्चालिका अनिता पनि ओझेल पर्छु र आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यसै संस्थाकी अध्यक्ष आजका सभाध्यक्ष अप्सरा तिमल्सिनालाई यो माइक दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते, धन्यवाद।
उहाँ अहिले हाम्रो माझ हुनुहुन्न, बिदा भइसक्नु भएको छ। त्यसै गरी आजका विशिष्ट अतिथि आदरणीय तुलसी थापाज्यू, हरिवंश भेटवालज्यू, सम्मानित व्यक्तित्व आदरणीय रुकु दिदी, बुनु लामिछानेज्यू, कौशल पाण्डेज्यू, त्यसै गरी RC sir, Devraj sir, Nimesh sir लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आँचललाई माया गरेर यो प्रेक्षालयमा पाल्नुहुने सम्पूर्णमा हार्दिक नमन तथा अभिवादन टक्र्याउँछु। मलाई लागिरहेको छ हामी साह्रै भाग्यमानी, चेलीबेटीलाई सबैले माया गर्नुहुन्छ। यस अर्थमा पनि हामीले मकवानपुरमा रहेर सशक्त हस्ताक्षर, शक्तिशाली लेखक, आफ्नै किसिमको गरिमा र महिमा बोकेको व्यक्तित्व तुलसी थापालाई हामीले अभिनन्दन गर्न पायौँ। त्यस अर्थमा पनि हामी धेरै भाग्यमानी छौँ। हामीले आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ। आँचल परिवार यस अर्थमा अत्यन्त हर्षित छ र मलाई